अब हामी सुरु गरौँ है त। सुनिएको छ, सुनिएको छ नि होइन?
सुनिएको छ सर, सब क्लियर छ।
Okay, thank you so much, thank you so much. अब हामी बिचको 2 हप्ता ग्याप भयौँ। 2 हप्ता चाहिँ अब मेरै कारणले एउटा म अलिकति बत्ती बाल्छु। ल अब हामी 7:30 पनि भयो, अब सुरु गर्छौँ। सबैमा अब सुरु गरेँ है त। सबैमा सादर नमस्कार। आज हामी यो पिएफएम रिफर्म डायलग अन्तर्गत 40औं श्रृङ्खलामा आइपुगेका छौँ। हामी अब एक वर्ष पुरा गर्न लागेका छौँ। त्यो मध्येमा हामीले केही हप्ता बिचमा चाडपर्वको कारणले केही हप्ता हामीले कार्यक्रम सञ्चालन गरेका थिएनौँ र अघिल्लो 2 हप्ता चाहिँ म मेरो आफ्नै विशेष काम, अहिले बजेट बनाउने कामको कारणले गर्दा 2 हप्ता हामीले लगातार यो सञ्चालन गरेनौँ। त्यसपछि त्योभन्दा बाहेक सबै आइतबार हामी यो समयमा निरन्तर रूपमा यो पिएफएम रिफर्म डायलग अन्तर्गत विभिन्न सार्वजनिक वित्त व्यवस्थापनसँग सम्बन्धित विषयमा छलफल गरिराखेका छौँ। अब आज हामीले यो 40औं श्रृङ्खलामा यो वित्त व्यवस्थापनसँग सम्बन्धित भएर कुराकानी गर्दा आज सबैभन्दा बढी अहिले यतिखेर चासो र अनि छलफलको हिसाबले पनि विभिन्न विषयवस्तुहरूलाई राखेर उठान गरेर सर म्यामहरूले कुराकानी गरिराख्नु भएको छ डकुमेन्ट बनाउन, त्यो हो परामर्श सेवा खरिद। परामर्श सेवा खरिदभित्र पनि आज हामीले परामर्श सेवा खरिदका योभन्दा अघिल्ला श्रृङ्खलाहरूमा हामीले सोझै परामर्श सेवा खरिद कसरी गर्ने अनि समग्रमा परामर्श सेवा खरिदको टिओआर कसरी बनाउने, परामर्श सेवा कसरी गर्दा के कस्ता विषयमा ध्यान दिनुपर्छ, यसको मूल्याङ्कन क्राइटेरिया कसरी डेभलप गर्ने अनि लागत अनुमान कसरी बनाउने भनेर स्पेसिफिक हिसाबले समग्रमा छलफल गरेका थियौँ। आज हामी चाहिँ यो परामर्श सेवा खरिदभित्र अन्तर्गत यो 20 लाखसम्मको लागत अनुमान भएको खरिद चाहिँ हामी ससानो रूपमा धेरै गर्नुपर्छ। ठुलो खरिद गर्नलाई हामीले त्यति धेरै ठुलो परामर्श सेवाको ठुलो रकमको खरिद गर्न आवश्यक त्यति धेरै छैन। हामीलाई यो सानो खालको परामर्श सेवा खरिद गर्दाखेरि चाहिँ अलिकति जोखिम पनि भयो भन्ने विषयमा धेरैजना सर म्यामहरूले राख्नुभएको र अनि पटकौँ त्यो छलफल गरिराख्नुपर्ने भएकोले यसको समाधानको लागि केही सहयोग हुनसक्छ भनेर आज यही विषयवस्तुलाई नै हामीले छलफलको विषयवस्तु बनाएका हौँ। अब विभिन्न जस्तो ओभरसाइट एजेन्सीहरूको क्रियाकलापहरू मार्फत पनि हामीले जवाफदेही तरिकाले काम गर्नुपर्छ भन्ने सन्देश विभिन्न माध्यमबाट आएकै छ। आज हिजो भइरहेका घटनाक्रमहरूले पनि हामीलाई हामी नागरिक सार्वजनिक स्रोत खर्च गर्ने र त्यसको व्यवस्थापन गर्ने निकायका पदाधिकारीहरू बढी नै संवेदनशील हुनुपर्ने अवस्था अब जगजाहेर छँदैछ। यो परिप्रेक्ष्यमा हामीले यो छलफललाई अगाडि ल्याउन लागिरहेका छौँ। आज हामीले हजुरहरूलाई पहिले नै विषयवस्तुको बारेमा जानकारी छ। अहिले धेरैजना सर म्यामहरूको इच्छा जाँगर र अहिलेको यो डायलगमा एकदमै धेरैले रियाक्ट गर्नुभएको थियो, प्रश्नहरू पनि धेरैले राख्नुभएको थियो। सहभागिता सम्भव भएसम्मको सर म्यामहरू सहभागी पनि हुनुहुन्छ। त्यो क्रमलाई हेर्दा आजको यो विषयवस्तुमा हामीले अलिकति बढी व्यवहारका कुराहरूलाई गऱ्यौँ भनेदेखि, हामीले काम गर्ने तरिकाहरूलाई गऱ्यौँ भनेदेखि त्यसले हामीलाई पछिको दिनहरूमा पनि सहज गराउँछ भन्ने लागेको छ। यस परिवेशमा लाई सहजीकरण गर्न र यो हामीले गरेका कामहरूलाई थप सहयोग गर्नका लागि आज हामीले दुईजना प्यानलिस्ट सर म्यामहरूलाई सरहरूलाई आमन्त्रण गरेका छौँ। एकजना हुनुहुन्छ हामीले धेरैचोटि प्यानलिस्टको रूपमा यहाँ आमन्त्रण गरिराखेको र यो खरिद प्रक्रियामा समग्रमा धेरै सहयोग गर्नुहुने, खरिदको एक किसिमको एक्सपर्टिजम डेभलप गरिसक्नुभएका, इजिपीलाई राम्रै सञ्चालन गर्नुभएका हाम्रा IT engineer Sikendra Jha sir हुनुहुन्छ। सिकेन्द्र झा सरलाई योभन्दा अगाडि पनि हामीले धेरैचोटि परिचय गराइसकेका छौँ र आज यो सुरुवाती आफ्नो परिचयात्मक भनाइ राखिदिनु हुनको लागि म सिकेन्द्र झा सरलाई, सिकेन्द्र सर।
हजुर सर, धन्यवाद सर। सर्वप्रथम सरहरूलाई नमस्कार। अब सरले भनिसक्नु भएको छ, म Sikendra Kumar Jha, IT/EGP consultant, अहिले प्रक्युरमेन्टमा पनि काम गरिरहेको छु। र सर्वप्रथम आज हाम्रो 20 भन्दा तलको परामर्श सेवामा तब सरले पहिला त्यसको डिटेल भन्नुहुन्छ, त्यसपछि यो इजिपीमा त्यसलाई कसरी समावेश गर्न सकिन्छ र केही परेको सरहरूको जिज्ञासा छ भने त्यसलाई कसरी उ गर्न सकिन्छ भन्ने म सानो छोटो सरहरूलाई जानकारी, बाँकी अब हाम्रो सरले नै त्यसलाई विस्तार भन्नुहुनेछ, त्यसमा केही छुटफुट छ भने।
ओके, ल हस्, धन्यवाद सर। अहिले अब हामीले सिकेन्द्र सरको कुराकानी सुन्छौँ। त्यस्तै गरी हामीले अर्को अब्जर्भर प्यानलिस्टको रूपमा पशुपति गैरी सरलाई आमन्त्रण गरेका छौँ। उहाँ जियोलोजिस्ट हुनुहुन्छ। उहाँ चाहिँ धौवादी फलाम खानीमा, फलाम कम्पनीमा जियोलोजिस्टको रूपमा काम गर्नुहुन्छ। उहाँहरूले विभिन्न किसिमको प्रोक्योरमेन्टहरू गरिराख्नु भएको छ। अब आजको यो छलफल सुनेर आफ्नो अब्जर्भेसन राखिदिन उहाँहरूलाई सरलाई आमन्त्रण गरेका छौँ। सरलाई स्वागत गर्दै आफ्नो परिचयात्मक भनाइ राखिदिनु हुन म पशुपति गैरी सरलाई अनुरोध गर्छु।
नमस्ते।
धन्यवाद सर। यो परामर्श सेवा सम्बन्धी यो कार्यक्रममा चाहिँ सरले मलाई इन्भाइट गरिरहनुहुन्छ, त्यसको लागि फेरि पनि सरलाई धन्यवाद। सरले समग्र रूपमा सबै कुरा समेट्नुहुन्छ, त्यही पनि म पनि केही जिज्ञासाहरू भए भने सरसँग राख्ने नै छु। अनि मैले पनि यस परामर्श सेवा सम्बन्धी केही अलिअलि काम गरेको हुँदाखेरि त्यस सम्बन्धी केही कुराहरू सरबाट भन्न छुटेका या सरले समेट्न नसकेका म क्वेसनको रूपमा या आफूले जानेको कुराहरू सेयर गरिदिन्छु। त्यसको लागि फेरि पनि धन्यवाद सरलाई।
ओके, धन्यवाद सर। अब हामी दुवैजना प्यानलिस्ट सर म्यामहरू हामीसँग सँगै अब्जर्भेसनमा रहनु, अब्जर्भरको रूपमा रहिरहनुहुनेछ। हामी यो एक घन्टा छलफल गरिरहनेछौँ। अब म हजुरहरूसँग पहिला कार्यक्रमको प्रस्तुतिकरण, अलिकति प्रस्तुतिकरण र विषयवस्तुलाई यहाँ उल्लेख गर्छु। त्यसपछि हाम्रो सिकेन्द्र सरले अलिकति थप थप विषयवस्तु राख्नुहुन्छ अनि अरू सरहरूको अब्जर्भेसन र क्वेसन आयरहरू सहित छलफल गरेर आजको कार्यक्रम बिच मार्छौँ। अब यो क्रममा म सबभन्दा पहिले यसलाई, यो स्क्रिनलाई, समग्र स्क्रिनलाई सेयर गर्ने अनुमति दिएको छ होला। आज हामीले यो परामर्श सेवा खरिदका लागि आवश्यक तयारीका विषयवस्तुहरूमध्ये आजको फोकस नै के छ भने हजुरहरू सबैसँग आजको विषयवस्तुको केन्द्र नै यो चाहिँ 20 लाखभन्दा कम लागत भएको परामर्श सेवा खरिदलाई मात्रै केन्द्रित गर्ने हो। हामीले यो डायलगको एउटा अभियान हो। हामी यो अभियान चाहिँ लगातार गर्न सुरु गरियो भनेदेखि लामो समयसम्म गर्न सकिन्छ। यसले सामाजिक रूपमा पनि योगदान दिन्छ र हाम्रा कामहरूलाई पनि योगदान दिन्छ भन्ने हामीलाई निकै नै विश्वास जागेको छ। कारण के भने हामी लगातार एक वर्ष भइसक्यो, एक वर्ष पुग्न लाग्यो यसरी हामी काम गरिरहेको। त्यसैले यो अभियानले केही थिमलाई पनि आत्मसात गर्न गरेको छ। यो थिमलाई जहिले पनि अगाडि राख्ने हामीले विचार गरेका छौँ। त्यो मध्ये के भने सार्वजनिक स्रोतको जवाफदेहिताका लागि कर्मचारीलाई काम गर्दा सुरक्षा हुने तरिकासहितको वातावरण निर्माण गर्न हामीले यो अभियानबाट सहयोग गर्ने प्रयत्न गरेका हौँ। व्यवसायीहरूलाई पनि आफ्नो काम र कामको मूल्यको, काम पनि कामको मूल्यको पनि सुरक्षा गर्ने प्रयत्न गरेका हौँ। सार्वजनिक काम र यसमा हुने लगानी सम्बन्धी सही प्रश्न गर्नका लागि पनि हामीले यो अभियानलाई अगाडि ल्याएका हौँ। त्यस्तै गरी सार्वजनिक काम गर्ने गराउने सहज वातावरण निर्माण भयो भने मात्रै हामीले समग्रमा सुशासन कायम गर्ने हुँदा त्यो एउटा अभियान पनि हो भनेर मैले एउटा थिमलाई जनरलाइज गर्दै आजको यो प्रस्तुतिकरण र अन्य छलफलका विषयवस्तुहरू अगाडि बढाउने अनुमति चाहन्छु। सबै अब यसैसँग सान्दर्भिक भएर हेर्दा आज विषयवस्तु के कस्ता हुन्छन् भन्ने पनि पहिले नै हामीले जानकारी गराइसकेका थियौँ। हजुरहरू धेरैजना जानकार हुनुहुन्छ, तैपनि मैले सर्टली भन्न चाहन्छु। आज हामी 20 लाखभन्दा कम लागत अनुमान भएका कामहरू परामर्श सेवा खरिद गर्दा कस्तो प्रक्रिया अवलम्बन गर्नुपर्छ, यसको लागि आवश्यक कागजात के कस्तो हुन्छ, यस सम्बन्धी निर्णयको विषयवस्तु कस्तो हुन्छ, अनि त्यसपछि यस सम्बन्धी प्रतिस्पर्धी प्रावधानको व्यवस्थापन कसरी गर्ने, अनि कागजमा रहेको अस्पष्टता अथवा कस्ता छन् र समाधानका तरिका के हुन्छन् भनेर हामी छलफल गर्छौँ। अनि विद्युतीय बोलपत्र प्रक्रियाबाटको प्रयोग गर्न सहज हुन्छ कि हुँदैन भन्ने विषयमा पनि आज हामी थोरै छलफल गर्छौँ। अनि काम गराउने र स्वीकार गर्ने तरिकाको बारेमा छलफल गर्छौँ र आज हामी सवाल केन्द्रित छलफल गर्छौँ। त्यसैले आजको यो समग्र विषयवस्तुहरू नै के छ भने आज मैले एउटा म्याट्रिक्स फर्म हजुरहरूलाई धेरैजनालाई धेरैचोटि एउटै कुराहरू भन्दा र आफ्नै काम गर्दाखेरि पनि केही कठिनाइहरू अनुभूति गरिराखेको हुँदा त्यो कठिनाइ अनुभूति जस्तो अनुभूति गरिएको छ त्यस्तै अनुभूतिलाई आज मैले एउटा म्याट्रिक्स फर्ममा रूपान्तरण गर्ने प्रयत्न गरेको छु। त्यसैले हजुरहरूसँग सुझावको रूपमा पनि यो म्याट्रिक्स फर्मलाई अपडेट गर्दै जान सकियो भनेदेखि हामीलाई समग्रमा एउटा स्ट्यान्डर्डाइज यो एउटा हाम्रो वर्किङ कल्चर डेभलप हुन्छ, स्ट्यान्डर्डाइज वर्किङ कल्चर डेभलप हुन्छ भन्ने पनि आजको अपेक्षा हो। अब आज एकदम धेरैले धेरै किसिमका प्रश्नहरू सोध्नु भएको छ। अब यसको प्रभावकारिता कस्तो हुन्छ भनेर सोध्नु भएको छ। अनि त्यसपछि टिआर र आरएफपी चाहिँ प्रोक्योरमेन्ट एक्ट अनुसार कसरी तयार पार्ने भन्नेसँग सम्बन्धित भएर प्रश्न गर्नुभएको छ। अनि सेवा र परामर्श खरिद गर्दा कुन प्रक्रिया अपनाउनु पर्छ भनेर अलिकति अन्य सेवासँग सम्बन्धित अन्य सेवाहरूलाई सुरक्षाकर्मी लगायतका सेवा खरिद गर्दा पनि कस्तो हुनुपर्छ भनेर प्रश्नहरू गर्नुभएको छ। आज चाहिँ हामी परामर्श सेवालाई मात्रै बढी फोकस गर्छौँ। अदर सर्भिसेसको बारेमा म इन्डिङमा मात्रै केही कुराहरू थोरै र रिफरल विषयवस्तुहरू राख्ने जमर्को गर्छु। धेरैको त्यो क्षेत्रमा पनि प्रश्नहरू छन्। अनि धेरै जस्तो चाहिँ यो इस्टिमेसन भनेको लागत अनुमान र मूल्याङ्कनसँगै सम्बन्धित विषयवस्तुहरूको बारेमा प्रश्नहरू राख्नु भएको छ। अनि त्यस्तै गरी अब इबिडिङ गर्नुपर्छ के गर्नुपर्छ, कसरी गर्न मिल्छ मिल्दैन भन्ने विषयमा कुराकानी राख्नु भएको छ। अनि लागत अनुमान बनाउने दरकै बारेमा धेरैले कुराकानी गर्नुभएको छ। सूचना निकाल्ने समय के हो भनेर प्रश्न राख्नु भएको छ। अनि यो मापदण्डको बारेमा जानकारी दिनुहुन भनेर यसको परामर्श सेवाको मापदण्ड के हो भनेर जानकारी दिनुहुन कुरा गर्नुभएको छ। अहिले हामी सविस्तार थोरै पनि यसमा गरौँला। अब हरेक अफिसरले फरक फरक विधि अपनाउँछन्, के यसमा एकरूपता हुन सक्छ सक्दैन भनेर भन्नुभएको छ। अनि त्यस्तै गरी अडिटले पनि खासै के गर्नुपर्ने हो भनी भन्दैनन्, बेरुजु उल्लेख गर्न मात्रै खोज्छन्। अब यस्तोमा हामीले के गर्दा ठिक हुन्छ होला भनेर सोध्नु भएको छ। अनि आरएफपीको फर्मेट कस्तो हो भनेर पनि सोध्नु भएको छ। युआई र आरएफपीमा फरक हुन्छ हुँदैन भनेर सोध्नु भएको छ। अनि परामर्श सेवा संस्थासँग मात्र लिन सकिने व्यवस्था गर्न सकिन्छ कि भनेर संस्थासँग मात्रै, व्यक्ति र यहाँ मैले एउटा कतै कपी गर्दाखेरि प छुटाएछु, अनि गर्न सकिन्छ कि भनेर कुराकानी गर्नुभएको छ। अनि त्यसपछि के भन्नुभएको छ भने अलिकति प्र्याक्टिकल बेसमा प्रब्लमको बारेमा छलफल हुन्छ र अनि प्रावधान अनुसारको कार्यान्वयन हुन्छ भनेर कुराकानी गर्नुभएको छ। अनि केही सुझावहरू पनि राख्नुभएको छ। राम्रो प्रोग्राम हो भन्नुभएको छ, समय सन्दर्भ अनुसार राम्रो छ, यसलाई सहज बनाएको अनुभव भएको छ भनेर भन्नुभएको छ। अनि समसामयिक विषयमा छलफल नियमित भए आभारी हुने थियौँ भनेर भन्नुभएको छ। तपाईँ हामी सबै मिलेर यो सुझावलाई चाहिँ यसलाई मूर्त रूप दिन अगाडि बढाउँला। अब रह्यो आजको विषयवस्तुको कोर विषयमा। अब कानुनी व्यवस्था धेरैचोटि दोहोऱ्याएको हुँदा आज म ती कानुनी व्यवस्था के छन् भनेर दोहोऱ्याउँदिनँ, मात्रै एकचोटि रिकलिङ गर्नका लागि 20 लाखभन्दा मुनिको लागि चाहिँ यो एउटा फ्लो चार्ट चाहिँ जहिले पनि हामीले याद गर्नुपर्ने हुन्छ। यो फ्लो चार्टले आफैले यो फ्लो चार्ट मैले धेरैचोटि देखाइसकेको छु। यो फ्लो चार्ट अनुसारको काम चाहिँ 20 लाखभन्दा मुनिको यो परामर्श सेवा हरेक परामर्श सेवाले अपेक्षा गर्छ। अर्थात् हामीले चाहिँ किन परामर्श सेवा लिने, त्यसपछि बजेटिङ राख्नु पर्यो, खरिद योजना बनाउनु पर्यो, त्यसपछि अब टिआर बनाउनु पर्यो। यसको म आज सविस्तार रूपमा कुराकानी गर्छु। अनि लागत अनुमान बनाउनु पर्यो, अनि त्यसपछि प्रपोजल डेभलप गर्नु पर्यो, अनि सूचना निकाल्नु पर्यो, त्यो सूचना निकालिसकेपछि त्यसलाई चाहिँ प्राप्त गर्नु पर्यो, अनि खोलेर मूल्याङ्कन गर्नु पर्यो, त्यो मूल्याङ्कन गर्ने तौर तरिकाहरू डिफाइन गरेर राखिराख्नुपर्छ। यसपछि चाहिँ यो 20 लाखभन्दा मुनिको लागि कानुनले के डिटरमाइन गरिदिएको छ भने क्युसिबिएस अथवा गुणस्तर र लागत विधि भनेर डिटरमाइन गरिदिएको छ। त्यसकारण दुईटा खाममा प्रस्ताव लिनु पर्यो, एउटा खाममा प्राविधिक प्रस्ताव, अर्को खाममा आर्थिक प्रस्ताव लिनुपर्छ। अनि त्यो पहिला प्राविधिक प्रस्ताव मूल्याङ्कन गर्नुपर्छ, त्यो ठिक छ भनेपछि उत्तीर्ण भएकाहरूको जानकारी गराउनुपर्छ, कसैको गुनासो छ भने हेर्नुपर्छ, छैन भनेदेखि त्यसपछि अनि आर्थिक प्रस्ताव खोल्नुपर्छ। अनि आर्थिक र प्राविधिक प्रस्तावलाई अङ्क हामीले योभन्दा अगाडि नै यो वेटेज कसरी मूल्याङ्कन कसरी गर्ने भन्ने विषयमा छलफल गरिसकेका छौँ। त्यसै गरी हाई स्कोररदेखि क्रमशः सबभन्दा बढीदेखि स्कोर पास अङ्क आउनेदेखि, पास अङ्क त पहिले टेक्निकलमा भइसकेको छ, बढी स्कोर आउनेहरूदेखि क्रमशः अनि ऱ्याङ्किङ गर्दै जानुपर्छ र बढी स्कोर आउनेलाई नेगोसिएसनमा बोलाउनुपर्छ। नेगोसिएसनमा उपयुक्त देखियो भनेदेखि सार्वजनिक रूपमा प्रग्राही बोलपत्र प्रस्ताव भनेको यहाँ छनौट हुन्छ, त्यसको आधारमा सम्झौता गरिन्छ अनि काम लगाउनुपर्छ भनेर यो एउटा प्रक्रिया जुन अघिल्लोचोटि अगाडि अगाडि हामीले भनेका थियौँ, यति प्रक्रियाहरू यहाँ अपेक्षित नै हुन्छ। यसलाई अपेक्षित भनेको कानुनी प्रक्रियामा यति धेरै मिलेका ठाउँहरू हुन्छन्। अब रह्यो काम गर्दाखेरिको चरण के हुन्छ। अब यो चरणलाई म एउटा चाहिँ आज हजुरहरूलाई एकदम वर्डमा एउटा म्याट्रिक्स फर्मलाई यहाँ देखाउन चाहन्छु। सबैभन्दा पहिला चाहिँ अब काम गर्दाखेरि 20 लाखभन्दा मुनिको त यतिकै हुन्छ नि भनेर त्यति धेरै नठान्ने। खासमा चाहिँ 5 लाखभन्दा मुनिको लागि पनि यही प्रक्रिया हो, तर पनि 5 लाखसम्मको लागि र 1 लाखसम्मको लागि अरू केही अलिक संरक्षित प्रावधानहरू पनि केही छन्, त्यसलाई म लास्ट एक वाक्यमा भनौँला, एक वाक्य दुई वाक्यमा भनौँला। र हामीले समग्रमा के बुझ्नुपर्छ भने हामीले यहाँ 20-22वटा जति बुँदाहरू क्रमशः यो 22वटा बुँदामा कुन ठाउँमा के काम गर्नुपर्छ, के निर्णय गर्नुपर्छ, कसरी काम लगाउनुपर्छ भनेर यो चाहिँ याद गर्नु नै पर्छ। त्यसो याद गरियो भनेदेखि यसले एउटा स्ट्यान्डर्डाइज फर्म डेभलप गर्छ र त्यो अनुसार हामी काम गर्दै गयौँ भने कहिल्यै पनि काममा फस्ने सम्भावना पनि कम हुन्छ। र काममा फस्ने जोगिन मात्रै गर्ने होइन, कामलाई चाहिँ नतिजामूलक बनाउनको लागि पनि यसले आफैमा एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई गर्दै कामलाई नियन्त्रण गर्दै जान्छ, यसरी काम हुन्छ। अब पहिलो चाहिँ क्रियाकलाप नम्बर सहितको बजेट विनियोजन गर्नुपर्छ। यो बजेट बनाउँदा कसरी बनाउनुपर्छ भने हरेक परामर्श सेवाको लागि छुट्टा छुट्टै क्रियाकलाप दिनुपर्छ र त्यो अनुसार स्रोत यकिन गरेर पैसा राख्नुपर्छ। यहाँ ध्यान दिनुपर्ने विषय के भने यो स्वीकृत बजेट कार्यक्रममा हुनुपर्छ, स्वीकृत बजेट कार्यक्रममा नभइकन हुँदैन। अनि एउटा क्रियाकलाप नम्बर भनेको एउटा खरिद हो भनेर बुझ्नुपर्छ। एउटा क्रियाकलाप नम्बर राखेको छ, तर त्यसपछि अनि यो चाहिँ आफूलाई ठाउँ अनुसार यो ठाउँ त्यो ठाउँ त्यो ठाउँ भनेर छुट्टा छुट्टै परामर्श सेवा खरिद गर्न पाइन्छ होइन। एउटा क्रियाकलाप एउटा खरिद भनेर एकदम बाई डिफल्ट बुझ्नुपर्ने विषय चाहिँ यो हो। यदि एउटा क्रियाकलापभित्र एउटा मात्रै खरिद हुँदैन भने त्यसको एउटा मात्रै अप्सन हुन्छ, त्यो हो प्याकेज सङ्ख्या।
खरिदको सूचना एकैपटक निस्किन्छ, तर एकैपटक खरिदको सूचना निस्किँदाखेरि कामलाई व्यवस्थापन गर्ने सहजताका लागि त्यसलाई प्याकेज 1, प्याकेज 2, प्याकेज 3 भनेर त्यसरी चाहिँ गर्न सकिन्छ। तर त्योभन्दा बाहेक अरू हिसाबले चाहिँ एउटा खरिद, एउटा क्रियाकलापलाई एकभन्दा बढी खरिद गर्न मिल्दैन। यो विषय चाहिँ हामीले एकदम गम्भीरताको साथ ध्यान दिनुपर्छ। अहिले अब जाँच्ने निकायहरू पनि बिस्तारै, जस्तो अहिले गएको वर्ष पनि परामर्श सेवाको बारेमा निकै फोकस भएर मलेपाको प्रतिवेदनमा सार्वजनिकरण भएको अनि त्यो अनुसारको समाचारहरू तपाईँ हामी सबैले सुनिराखेकै छौँ। यति भइसकेपछि अब कामको सुरुवातको यो कामको पहिलो सुरुवात हो, त्यसकारण यो फन्डामेन्टल विषय हो। त्यसपछि अनि दोस्रोमा के हुने भयो भने टिओआर तयार गर्ने। टिओआर तयार गर्दाखेरि त्यो टिओआरमा चाहिँ के के विषय चाहिन्छ भनेर पुरै खुलेर गर्नुपर्छ। यसपछि यो चाहिँ एउटा निर्णयको डिसिजन 1 हो। डिसिजन 1 यो कार्यालय प्रमुखबाट टिओआर स्वीकृत गर्नुपर्छ। केही स्पष्ट गर्नु हुनुपर्ने विषय के हो भने कार्यक्षेत्र काम गर्ने के हो त भनेर टिओआरमा जे लेखियो भोलि पर्सि त्यसै अनुसारको काम गर्नुपर्छ। टिओआरमा लेखिएको काम गर्न नसकिने रहेछ भने परामर्शदाताले त्यो काम गर्न आँट गर्नु हुँदैन। अनि त्यसपछि क्लाइन्टले अथवा काम दिनेहरूले पनि टिओआरमा नलेखेको कुरा यो पनि गर्नुपर्छ त्यो पनि गर्नुपर्छ भनेर पछि भन्न मिल्दैन। त्यसकारण टिओआरमा सबैभन्दा एकदम मुटु भनेको नै टिओआर हो। टिओआरको पनि मुटु भनेको काम हो। त्यसैले त्यो काम के हो भनेर कामलाई स्पष्ट गर्नुपर्छ। त्यो कामलाई स्पष्ट गर्ने अरू तरिकाहरू हुन्छन्। के के तरिकाहरू हुन्छ भने जिम्मेवारी कसले के काम गर्ने, क्लाइन्टले के गर्ने, कन्सल्टेन्टले के गर्ने भनेर यहीँनिर लेख्नुपर्छ। त्यस्तै गरी अनि डेलिभरेबल अथवा आउटपुट, यो चाहिँ कुन कुन के के चाहिँ सेवा दिनुपर्ने हो, त्यो सेवा दिने मापन गर्ने तरिका के हो, के के भयो भने त्यो सेवा मापन हुन्छ भन्ने विषय चाहिँ त्यो टिओआरमा नै लेख्नुपर्छ। अनि यो काम गर्न कस्तो योग्यता चाहिन्छ भन्ने गर्नुपर्छ। त्यस्तै गरी मूल्याङ्कनको आधार कस्तो चाहिन्छ भनेर त्यो कुरा टिओआरकै बेलामा गर्नुपर्छ। अनि यसमा चाहिँ गुणस्तर र लागत विधि मात्रै हुने हुँदा त्यो अङ्क विभाजन कसरी हुन्छ भनेर उल्लेख गर्नुपर्छ। यो अङ्क विभाजन कसरी हुन्छ भनेर उल्लेख गर्ने भन्ने विषय चाहिँ कसले गर्ने विषयको कहिले जस्तो धेरै जस्तोले खुल्ला रूपमा काम गर्नेहरूले एकदम इन डिटेल दिएको हुन्छ, अनि कतिपयले चाहिँ इन डिटेल नदिएर अलिकति ग्रुपिङमा र अलिकति म्याक्रो लेभलमा यो सूचनाहरू दिएको हुन्छ। त्यतिसम्म भए पनि दिन दिनु नै पर्छ। माइक्रो लेभलमा अथवा त्यसलाई इन डिटेल दिने कि अथवा त्यसलाई चाहिँ म्याक्रो लेभलमा दिने भन्ने विषयमा त्यत्रो धेरै कम्पलसरी प्रोभिजन नभएको हुँदा कार्यालयहरूले आफ्नो सहजताका लागि म्याक्रो लेभलमा दिने गरेको अवस्था छ। यसो भइसकेपछि यो टिओआर निर्णय भइसकेपछि अनि बल्ल लागत अनुमान हुने हो। पहिला लागत अनुमान अनि टिओआर हुने होइन, टिओआर अनुसारको लागत अनुमान हुने हो। त्यसैले लागत अनुमान तयार गरिसकेपछि यो पनि कार्यालय प्रमुखबाट निर्णय हुनुपर्छ। यो दुईटा एकदम स्पेसिफिकली निर्णय 1 निर्णय 2 गरेर गऱ्यो भने सबभन्दा राम्रो। तर अलिकति सानो खरिद छ भने पनि टिओआर र लागत अनुमान सँगसँगै एउटै निर्णयमा दुईटै विषयहरूलाई लेखेर निर्णय गर्न सकिन्छ। अब यहाँ ध्यान दिनुपर्ने विषय के हुन्छ भने इनपुटको त्यो परामर्श सेवाका लागि के कस्तो इनपुट आवश्यक पर्ने हो, त्यो इनपुटको पुष्ट्याइ हुनुपर्छ। इनपुट भनेको त्यसको इनपुटको पनि वेटेज हुन्छ। त्यो वेटेजहरू चाहिँ हामीले यो काम गर्नका लागि कति इनपुट चाहिएला भन्ने अनुमान पनि विश्लेषण गरेर अथवा कुनै एउटा आधार लिएर नभए विश्लेषण गरेर यो इनपुट यो कारणले आवश्यक पर्छ भन्ने विषय राख्नुपर्छ। त्यो त्यसरी राखिसकेपछि अनि बल्ल लागत अनुमान तयार गर्नको लागि युनिट आउँछ अथवा फिजिकल युनिट्सहरू अथवा इनपुट युनिट्सहरू आउँछ। अनि त्यो इनपुट युनिट्सलाई रेटले मल्टिप्लाई गर्नुपर्छ। अब त्यो रेटले मल्टिप्लाई गर्नका लागि चाहिँ निश्चित भएको दर छ भने निश्चित भएको दरले मल्टिप्लाई गर्नुपर्छ। यदि निश्चित भएको दर छैन भने दर विश्लेषणको आधारमा चाहिँ यसलाई लागत अनुमान बनाउनुपर्छ। हजुरहरूले यो लागत अनुमान के कसरी बनाउने भन्ने विषयमा अघिल्लो भिडियोमा एउटा लागत अनुमान मात्रै कसरी गर्ने, दर विश्लेषण मात्रै कसरी गर्ने भन्ने एउटा भिडियो छ, त्यहाँ रिफर गर्न सक्नुहुन्छ। अब यसरी लागत अनुमान तयार गर्दाखेरि स्वीकृत ढाँचामा भनेको सार्वजनिक खरिद नियमावलीले परामर्श सेवाको लागत अनुमान तयार गर्दाखेरिको ढाँचा निश्चित गरिदिएको छ। त्यो ढाँचामा मूलत तीन ग्रुपमा राखेर, तीन समूहमा राखेर लागत अनुमान गर्नुपर्ने हुन्छ। मानव संसाधनका लागि हुने खर्च, शोध भर्ना अथवा सहयोगी खर्च, अनि त्यसपछि अर्को चाहिँ ज्ञानसिप हस्तान्तरणसँग सम्बन्धित खर्च भनेर तीन किसिमको ग्रुपमा राखेर अनि त्यसको आधारमा करहरू जोड्ने गरी ढाँचा बनाएको छ। हो, यो तेस्रो काम गर्नुपर्छ। अनि त्यसपछि अब प्रस्तावको डकुमेन्ट तयार पार्नुपर्छ। चौथोमा प्रस्तावको डकुमेन्ट तयार पार्दा अब मैले यसलाई चाहिँ यहाँ सविस्तार यसमा लेखिएको कारणले गर्दा हजुरहरूलाई पछि यो सहज पनि हुनसक्छ। अनि त्यो तयार गर्दाखेरि चाहिँ यहाँनिर यो डकुमेन्ट पनि कार्यालय प्रमुखले स्वीकृत गर्नुपर्छ, किनभने यो डकुमेन्ट आफैमा जब स्वीकार गरियो यो कानुन हुन्छ, त्यसैले स्वीकार गर्नुपर्छ। यसमा चाहिँ मैले यहाँनिर अलिकति जानेर नै लेखेको छु, पिपिएमओको नमुना अनुसार तयार गर्नुपर्छ भनेर लेखेको छु। नमुनाभन्दा बाहेक तयार गरे के हुन्छ अहिले म इस्युको बारेमा, इस्युमा जाँदाखेरि पनि कुराकानी गरौँला, तर अहिलेलाई हजुरहरूले के सम्झिनुपर्छ भने पिपिएमओले standard request for proposal templates बनाएको छ। हो, त्यो टेम्प्लेटलाई आधार मानेर गर्नुभयो भनेदेखि आफू धेरैभन्दा धेरै हदमा सुरक्षित हुनुहुन्छ र काम पनि सहज हुन्छ। यसमा चाहिँ मैले यहाँनिर अलिकति इन्टेन्सनली यो विषयलाई यहाँ राखेको। त्यसपछि अब प्रस्ताव आह्वानको सूचना तयार गर्नुपर्छ। त्यो प्रस्ताव आह्वानको सूचना तयार गर्दाखेरि चाहिँ पहिला आरएफपीको अगाडिको पेजमा पनि एउटा रिक्वेस्ट फर प्रपोजलको अगाडिको पेजमा पनि त्यो सूचना हुन्छ। अनि त्यसपछि अब त्यो सूचना चाहिँ जेनेरिक एउटा इन डिटेल त्यहाँनिर राख्ने हुन्छ। अनि यदि पत्र पत्रिकामा अथवा वेबसाइटमा राख्नु पऱ्यो भने वेबसाइटमा राख्ने सर्ट फर्ममा आवश्यक पर्ने विषयवस्तुहरूलाई निर्क्योल गरेर त्यो सूचना तयार गर्नुपर्छ। त्यो सूचना पनि यो सूचना पनि कार्यालय प्रमुखबाटै निर्णय हुनुपर्छ। त्यो निर्णय भएपछि निर्णय भयो। अब यहाँ हामीले हेरौँ त अहिलेसम्म कतिवटा निर्णय भयो, निर्णय 1, निर्णय 2, निर्णय 3 र निर्णय 4, चारवटा निर्णय। यदि ठुलो प्रोक्युरमेन्ट हो भने चारवटा छुट्टै छुट्टै निर्णय हुन्छ। यदि यो प्रोक्युरमेन्ट चाहिँ अलिक सानो छ भन्ने लाग्यो भने पनि बुँदा नम्बर 1, 2, 3, 4, 5 निर्णय हुनुपर्ने विषय भनेर एकमा अघि माथि भनेको जस्तै गरी 1, 2, 3, 4, 5 गर्दै यहाँ आइपुगेर यो पाँचवटा विषयवस्तुहरूको निर्णय गरियो भनेदेखि पनि एउटै निर्णयले पनि यो सिक्वेन्समा निर्णय काम गर्छ। त्यसैले यहाँ कार्यालय प्रमुखको निर्णय एकदमै आवश्यक पर्छ। यसपछि यो चाहिँ निर्णय गर्नुपर्छ र भनेर धेरै नै कुराकानी गर्नुभएको हुँदा मैले यहाँ हजुरहरूलाई राखेको। अर्को एउटा हुन्छ अब प्रिबिड मिटिङ भनेर बिडिङमा हुन्छ, प्री प्रपोजल मिटिङमा गर्न सकिन्छ। प्री प्रपोजल मिटिङ चाहिँ गर्नु नै पर्छ भने यहाँनिर कम्पलसरी प्रावधान छैन, तर गर्यो भने राम्रो हुन्छ। यदि गर्ने भइयो भनेदेखि त्यो सूचना दिँदाखेरि नै त्यो रिक्वेस्ट फर प्रपोजलमा पनि कुन मितिमा, कुन समयमा, कुन स्थानमा यो प्री प्रपोजल मिटिङ हुन्छ भनेर लेख्नुपर्छ र त्यस अनुसारको समय राख्न सकिन्छ। यो राख्नु नै पर्छ भन्ने कम्पलसरी चाहिँ छैन 6 नम्बरमा। अब सातौँमा प्रस्तावहरू दर्ता गर्नुपर्छ। दर्ता गर्ने तरिका हामीलाई थाहा छ, यसमा धेरै छलफल नगरौँ। अनि प्रस्तावहरू खोल्ने, अब यो खोल्नलाई पनि धेरै हामीले न्युजमा खोल्छौँ, यसका लागि पनि छलफल गर्नु पर्दैन, तर ध्यान दिनुपर्ने दुईटा विषय। यहाँ चाहिँ त्यो खाम खोल्ने, खाम खोलिसकेपछि त्यहाँभित्र दुईटा खाम हुन्छ, दुईटा एउटा आर्थिक प्रस्तावको खाम नखोल्ने, यहाँनिर एकदम ध्यान दिने विषय, आर्थिक प्रस्तावको खाम नखोल्ने, प्राविधिक प्रस्तावको मात्रै खाम खोल्ने। अनि आर्थिक प्रस्तावको खामलाई चाहिँ छुट्टै यो आर्थिक प्रस्ताव लेखिएको यस्तो खाम यतिवटा यो खामहरू यसरी एउटा खामबन्दी गरी राखिएको छ भनेर सतर्कसँग खामबन्दी गरेर राख्ने। त्यो चाहिँ खोल्ने बेला आउँछ, अहिले म पछाडि भन्छु। अनि यसपछि अब मूल्याङ्कन समितिमा यो खोलिएको प्राविधिक प्रस्ताव मूल्याङ्कन गर्नका लागि पठाउने। अब यो मूल्याङ्कन गर्न पठाइसकेपछि मूल्याङ्कन समितिले अब मूल्याङ्कन गर्नुपर्छ। कसरी मूल्याङ्कन गर्नुपर्छ भन्ने अघिल्लो भिडियोहरूमा हामीले छलफल गरिसकेको हुँदा त्यहाँ जान्न दुई केही ध्यान दिनुपर्ने विषयहरू चाहिँ यहाँनिर राख्छु। पहिला चाहिँ मूल्याङ्कनको आधार पहिले नै तय गरिसकेको हुन्छ, अहिले आएर मूल्याङ्कनको आधार बनाउने होइन। यहाँ एउटा हामीले ध्यान दिनुपर्छ। दोस्रो विषय के दिनुपर्छ भने यो मूल्याङ्कन समितिले निर्णय गरेर कार्यालय प्रमुख समक्ष पेश गर्नुपर्छ। मूल्याङ्कन समितिको निर्णय एकदम किटानी निर्णय चाहिन्छ। यो चाहिँ यस्तो सुझाव गरियो भनेर हुँदैन, यस्तो यस्तो विकल्पहरूसहित मूल्याङ्कन समितिको निर्णय हुँदैन। यहाँनिर धेरैवटा चाहिँ यो गर्ने अथवा त्यो गर्ने भन्ने यस्तो यस्तो विकल्प भएकोले उचित निर्णय लिनुपर्ने भनेर अहिले पछिल्लो चरणमा दुई तिनवटा त्यस्तो त्यस्तो हुँदैन। मूल्याङ्कन समितिको निर्णय एकै निर्णय हुन्छ। अब यहाँ अझै प्लस व्यवहारमा देखिने विषय चाहिँ मूल्याङ्कन समितिले सर्वसम्मत रूपमा काम गर्नुपर्छ है। यसमा अल्पमत र बहुमतको त्यहाँ परिकल्पना गरेको छैन, अल्पमत बहुमतको परिकल्पना गरेको छैन, प्रावधानको परिकल्पना गरेको छैन। अनि अङ्क दिँदा सकेसम्म वस्तुगत रूपमा दिनुपर्छ भनेको यो चाहिँ अब्जेक्टिभ भएर दिनुपर्छ। यदि अब्जेक्टिभ भएर दिन सकिएन भनेदेखि चाहिँ जुन जुन कम्पोनेन्टमा अब्जेक्टिभली अङ्क दिन सकिँदैन त्यस्तो अवस्थामा सब्जेक्टिभली दिनुपर्ने नम्बरहरूका लागि मूल्याङ्कनकर्ताहरूले छुट्टा छुट्टै अङ्क दिने अनि त्यो अङ्कलाई औसत निकालेर राख्ने गर्नुपर्छ। यो चाहिँ मैले एउटा मूल्याङ्कनको यति यो गर्नुपर्छ। यहाँनिर चाहिँ अलिक हामीले धेरैवटा यो 20 लाखभन्दा कमको त हो नि गरेका छौँ। अब योग्य प्राविधिक प्रस्ताव छनौट भएको जानकारी दिनुपर्छ। त्यो जानकारी दिँदाखेरि हामीले चाहिँ टेक्निकली फेल भएकाहरूको पनि जानकारी दिन्छौँ, तर टेक्निकली पास भएकाहरूको चाहिँ त्यो यिनीहरूको तिमीहरूको अङ्क यति हो भनेर अनि यसमा केही चित्त बुझेको छैन भनेदेखि आफ्नो चाहिँ भनाइ राख भनेर कम्तीमा 7 दिनको समय दिएर त्यो विषय राख्नुपर्छ। अब यहाँनिर मूल्याङ्कनको निर्णय मूल्याङ्कन समितिले गर्ने हो, तर यो प्रस्ताव चाहिँ ठिक छनौट गर्ने निर्णय चाहिँ कार्यालय प्रमुखबाट गर्नुपर्छ। यहाँनिर हामीले यो विषयलाई ध्यान दिनुपर्छ। अनि त्यसपछि अब यसरी गुनासोको लागि समय दियो, गुनासो प्राप्त भयो भने त्यो गुनासोको बारेमा सुनवाई गरियो र गुनासो प्राप्त भएन भनेदेखि हामीले आफै गरेको निर्णय ठिक छ भनेर अगाडि बढ्ने। त्यसरी अगाडि बढेपछि अब आर्थिक प्रस्ताव खोल्ने। आर्थिक प्रस्ताव खोलेपछि आर्थिक प्रस्तावको वेटेज, त्यसको चाहिँ प्राविधिक मूल्याङ्कनको अङ्क र आर्थिक मूल्याङ्कनको अङ्कलाई त्यो दुईटालाई वेटेज दिइन्छ। दिइसकेपछि कसको सबभन्दा बढी अङ्क आउँछ, बढी अङ्क आउनेदेखि क्रमशः 1 2 3 4 5 गर्दै जानुपर्छ। 1 2 3 4 5 गर्दै गएपछि अनि त्यो पहिलो आएकोलाई चाहिँ मूल्याङ्कन समितिले कार्यालय प्रमुख समक्ष यो यस्तो छ, यसको क्रम यस्तो छ भनेर अङ्क यति प्राप्त भयो, यसरी चाहिँ प्रथम भएको पहिलो ऱ्याङ्किङमा रहेको यो हो भनेर निर्णय गरेर कार्यालय प्रमुख समक्ष पेश गर्नुपर्छ। अब कार्यालय प्रमुखले के गर्नुपर्छ भने मूल्याङ्कन समितिको सिफारिस आएपछि त्यो सिफारिसको आधारमा सबैभन्दा बढी अङ्क प्राप्त गरेलाई सबभन्दा पहिले वार्ताका लागि बोलाउनुपर्छ। सामान्यतया वार्ता असफल हुँदैन। वार्तामा के कस्ता विषयहरू ध्यान दिनुपर्छ भन्ने पनि हामीले छुट्टै डायलगमा कुराकानी गरेका छौँ। आज मैले यहाँ एकदम यो विषय आवश्यक पर्ने हुँदा परामर्श सेवाको विषयमा वार्ता गर्नका लागि तिनवटा विषय चाहिँ छुट्न हुँदैन। त्योभन्दा बाहेक अरू विषय जतिवटा लेखे पनि हुन्छ, तर तिनवटा बुँदा चाहिँ छुट्न हुँदैन। त्यो तिनवटा छुट्न नहुने बुँदा के हो भने सबैभन्दा पहिले यो कामको कार्यक्षेत्रको बारेमा बुझाइ ठिक छ अथवा छैन, बुझाइमा एकरूपता भयो भन्ने विषय चाहिँ लेख्नुपर्छ। यदि बुझाइमा एकरूपता भएन भने के कस्ता विषयहरूमा एकरूपता भएन, त्यो किन भएन, त्यो भनेको के हो भनेर सोधखोज गर्ने, दुईटैले क्वेसन एन्सर गर्ने, क्वेसन एन्सर गरेर एउटै बुझाइ भयो भनेर भन्नुपर्छ। अनि दोस्रो चाहिँ काम गर्ने तरिकाको बारेमा बुझाइ एकरूपता हुनुपर्छ। कहिलेकाहीँ नयाँ प्रस्ताव, काम गर्ने तरिका नयाँ पनि प्रस्तावहरू परामर्शदाताको तर्फबाट आएको हुनसक्छ। त्यस्तोमा नतिजामा कम्प्रोमाइज गर्न पाइँदैन। अपेक्षा गरेको वा त्योभन्दा राम्रो नतिजा निकाल्न सकिन्छ, तर अपेक्षा गरेको भन्दा कम हुने गरी चाहिँ कम्प्रोमाइज गर्न मिल्दैन। त्यसरी हामीले विधिमा अथवा तरिकामा माइनोट लेख्नुपर्छ। तेस्रो विषय चाहिँ त्यसको लागि लाग्ने लागतको बारेमा उल्लेख गर्दाखेरि हामीले म यो पैसा, यो काम त यति धेरै भ्याइँदैन, यो काम गर्दिनँ, त्यो पैसा पनि लिन्न भन्न पाइँदैन। काम चाहिँ गर्नुपर्छ, तर त्यो काम सम्पादन गर्दाखेरि रकम चाहिँ अब घटीबढी दुइटै गर्न पाउने हो हुन चाहिँ, तर हामीले चाहिँ हाम्रो कानुनले रकम बढी गर्नलाई संरक्षण नगर्ने हुँदा अहिलेसम्म रकम बढी प्रस्ताव गर्ने अभ्यास चाहिँ छैन। यति कुरामा मैले यहाँनिर थोरै रिक्यापिङ गरेँ। अब यसपछि अर्को चाहिँ वार्ताको माइन्युट राख्नुपर्छ है। माइन्युटमा दुइटैको सहमति हुन आवश्यक छ, यहाँनिर हेर्नुपर्छ। त्यसपछि अनि त्यो जुन वार्ता सम्पन्न भइसकेपछि अनि योग्य प्रस्तावकको छनौट हुन्छ। वास्तवमा सारभूत रूपमा प्रभावग्राही प्रस्ताव भनेको यो 16औं क्रममा रहेको हो। यसपछि नियमित रूपमा अरू जस्तै गरी सम्झौता गर्ने, नियमित रूपमा काम लगाउने। तर काम लगाउँदाखेरि यो कामलाई काम लगाउने स्वीकार गर्दै जाने। यो कामलाई लगाउने तरिकालाई तिनवटा ग्रुपमा राखेर हामीले हेर्नुपर्छ। त्यो तिनवटा ग्रुपमा राखेर हेर्दाखेरि अब चलन चल्तीको भाषा अनुसारको मैले यहाँ वाक्य शब्द प्रयोग गरेको हो। प्रारम्भिक प्रतिवेदन, मस्यौदा प्रतिवेदन र अन्तिम प्रतिवेदन। कस्तोलाई प्रारम्भिक प्रतिवेदन भन्ने, कस्तोलाई मस्यौदा प्रतिवेदन भन्ने, कस्तोलाई अन्तिम प्रतिवेदन भन्ने भन्ने विषय पनि हामीले यहाँ ध्यान दिनुपर्छ। प्रारम्भिक प्रतिवेदन त्यस्तो अवस्थामा भन्न सकिन्छ। यो प्रारम्भिक प्रतिवेदनमा खासमा समेटिने विषय के हो भने कामको खाका र अध्ययनको प्रारम्भिक विषयहरू समेट्ने गरिन्छ र प्रारम्भिक प्रतिवेदनमा कार्ययोजनालाई चाहिँ अन्तिम रूप दिएको हुन्छ। यो काम कहिले कसरी गरिन्छ भनेर भन्ने हुन्छ। अब यहाँ केही कुरा ध्यान दिउँ। ध्यान दिने कुरा के भने एकदम मेजरली सम्भव भएसम्म सन्दर्भ साहित्य अथवा सन्दर्भ साहित्यको अध्ययन समेटिसकियो भने आफ्नो काम पनि घट्छ न। अनि प्रारम्भिक प्रतिवेदनले खास अपेक्षा गर्ने एउटा क्षेत्र त्यो हो। दोस्रो क्षेत्र के हो भने काम वा प्रतिवेदनको खाका कस्तो हुन्छ भनेर अपेक्षा गर्छ। हामी यो यसको डेलिभरेबल अथवा यसको उपलब्धि यस्तो हुन्छ, अनि त्यो यदि रिपोर्ट हो भने रिपोर्टको ढाँचा यस्तो हुन्छ, अनि त्यस्तै कुनै सेवा दिन लागि हो भने सेवा चाहिँ यसरी प्रदान गरिन्छ, त्यसको उपलब्धि, सेवाको उपलब्धि यस्तो प्रकारको हुन्छ भनेर निर्णय गरिन्छ। अनि त्यस्तै गरी अन्य सहयोगी वातावरणको विषयमा पनि एडिट गर्नुपर्छ। जस्तो सहयोगी वातावरणको विषय भनेको कार्ययोजना, अनि टिम फर्मेसन, अनि त्यस्तै गरी फिल्ड मोबिलाइज लगायतका कुराहरू, अरू रिसर्चका कामहरू गर्नुपर्ने छ भने रिसर्चका लागि सपोर्टिभ इन्भाइरोमेन्ट हो, यस्तो यस्तो कुराहरूसँग जे जे विषयवस्तुहरू हुन्छन् त्यो विषयवस्तुहरू समेटिएर प्रारम्भिक प्रतिवेदनमा राखिन्छ। यो प्रारम्भिक प्रतिवेदनले वास्तवमा कामलाई अगाडि लैजान्छ। कामलाई अगाडि लैजाने रिपोर्ट र अनि कामप्रतिको बुझाइ ठिक भयो, अब काम अगाडि जान्छ भनेर विश्वासको वातावरण सिर्जना हुने ठाउँ भनेको प्रारम्भिक प्रतिवेदन हो। त्यसपछि दोस्रो हुन्छ, अब काम गर्न सुरु हुन्छ। त्यसपछि खास काम त्यसपछि प्रारम्भिक प्रतिवेदन पछाडि सुरु हुन्छ।
त्यसलाई प्रारम्भिक प्रतिवेदन पछाडि काम अगाडि बढेपछि त्यसलाई अब यदि अध्ययन प्रतिवेदन छ भने मस्यौदा प्रतिवेदन भनिन्छ। त्यस्तै गरी अरू रिसर्चहरू छ भने रिसर्चका फाइन्डिङ्सहरू, प्रिलिमिनरी फाइन्डिङ्सहरू यस्तो यस्तो भनेर रिसर्चका फाइन्डिङ्सहरूको बारेमा कुराकानी हुन्छ। हो, यस्तोमा हामीले के के कुरा ध्यान दिनुपर्छ भने तोकेको ढाँचा र विषयवस्तुमा आधारित हुनुपर्छ। अनि माइलस्टोनहरू लगायतका विषयहरू भनेको कुन कुन विषयहरू कुन समयमा कसरी तयार गर्ने भन्ने विषयलाई चाहिँ प्रतिवेदनमा उल्लेख गर्दै जानुपर्छ र त्यसको आधारमा मस्यौदा प्रतिवेदन अथवा इन्टरमिडिएट भनेको हाम्रो सेवा प्रवाहको अथवा सेवा सल्लाहको अध्ययनको कामहरू अगाडि बढ्छ। यस्तोमा छलफल, परामर्श, जाँच, अध्ययन जस्तो कहिलेकाहीँ टेस्टहरू हुन्छन्, हो त्यस्तो टेस्ट रिपोर्ट्सहरू, टेस्ट गरिएका फाइन्डिङ्सहरू हो यस्तो विषयहरूलाई चाहिँ मस्यौदा प्रतिवेदन समावेश गर्दै लगिन्छ र प्रारम्भिक विषयवस्तुहरू समेटेर प्रतिवेदन तयार गरिन्छ, प्रारम्भिक कामहरू गरिन्छ, प्रारम्भिक कामको सेवा यस्तो प्रदान गरियो, अब यसमा सन्तुष्टि कस्तो छ भनेर अनि क्लाइन्टलाई अथवा अफिसलाई चाहिँ त्यो कुरा भन्ने गरिन्छ। अब यहाँनिर मैले अन्तिममा एउटा विषय राखेको छु योसँग सम्बन्धित ज्ञानसिप हस्तान्तरणका लागि भएका क्रियाकलापहरू साथसाथै लैजानुपर्ने भएमा सो विषयलाई समेत ध्यान दिने भनेको कहिलेकाहीँ हामीले जब यो सँगसँगै यो काम चाहिँ सिकाउँदै पनि जानुपर्ने हुन्छ भने कुनै कुनै काम इन्डिङमा गएर सिकाए हुन्छ, कुनै कुनै काम चाहिँ ड्युरिङ the process नै त्यसलाई सिकाउँदा भनेको सँगसँगै छलफल गर्दै त्यो काम चाहिँ इनबिल्ड गराउँदै जानुपर्ने हुन्छ। हो, यस्तो विषय यदि हामीले चाहिँ टिओआरमा त्यसै गरी गरेका छौँ र हाम्रो एक्सन प्लानमा त्यसै गरी गरेका छौँ भने यो काम पनि साथसाथमा लैजानुपर्छ। अनि यो काम चाहिँ सबभन्दा मेजर विषय भनेको यो मस्यौदा प्रतिवेदन तयार गरिन्जेलसम्म सबभन्दा धेरै काम हुन्छ। यो मस्यौदा प्रतिवेदन सबमिट गरिसकेपछि अनि त्यसपछि फाइनल फिडब्याकहरू आउँछ। त्यो फाइनल फिडब्याकहरूलाई समेटेर अन्तिम मस्यौदा तयार गरिन्छ। अन्तिम मस्यौदा भन्नेपछि हामीले दुईटा विषयमा एकदम सतर्क हुनुपर्छ। त्यो दुईटा विषय के भने अब परामर्शदाताको खासै काम बाँकी रहँदैन है, यो विषयमा क्लाइन्टले ध्यान दिनुपर्छ। त्यस्तै गरी परामर्शदाताले पनि अब मैले सबै काम सकेँ भनेपछि अर्कोलाई मैले टिओआर अनुसार सदुस्ता गराएँ कि गराइनँ भनेर भन्ने कुरामा कन्सल्टेन्टले पनि ध्यान दिनुपर्छ। त्यसकारण अन्तिम प्रतिवेदन यसमा दुवै पक्ष एकदम अलिकति गम्भीर हुनुपर्ने आवश्यकता हुन्छ। अब यसरी अन्तिम प्रतिवेदन तयार गरिसकेपछि यदि ज्ञानसिप हस्तान्तरणका कुनै कामहरू छन्, बाँकी छन् भने त्यो कामहरू सञ्चालन गर्नुपर्छ। यदि ज्ञानसिप हस्तान्तरणका कामहरू सञ्चालन गर्दाखेरि हामीले त्यसको लागि चाहिँ छुट्टै पैसा अथवा स्रोतको व्यवस्था गरेका छौँ भने त्यस्तो स्रोतको व्यवस्था शोधभर्ना हुने खर्चको रूपमा ट्रिट गरिएको हुन्छ। त्यस्तो अवस्थामा अरू कामहरूको भुक्तानी गर्न सकिन्छ, तर ज्ञानसिप हस्तान्तरणको बारेमा भुक्तानी गर्न सकिँदैन। यो कुरामा पनि हामीले ध्यान दिनुपर्छ। यसरी हामीले ज्ञानसिप हस्तान्तरणसम्मको काम गरिसकेपछि अब बल्ल कार्य स्वीकारको विषय आउँछ। त्यसकारण कार्य स्वीकार फेरि अब यहाँ कार्य स्वीकारको काम चाहिँ कार्यालय प्रमुखबाटै निर्णय हुनुपर्छ, अनि मात्रै फाइनल पेमेन्ट, कन्ट्र्याक्ट क्लोजर लगायतका कामहरूमा अगाडि जान्छ। यस्तोमा यो कार्य स्वीकार गर्दाखेरि दुईवटा विषय चाहिँ एकदम ध्यान दिनुपर्छ। त्योभन्दा बाहेक अरू पनि विषय हुन्छ। एउटा विषय के भने हामीले जस्तो आउटपुट आयो कि आएन, त्यो आउटपुटसँगको जाँच्नुपर्छ, त्यसको तुलना गर्नुपर्छ। अनि त्यसपछि ज्ञानसिप हस्तान्तरण गर्ने भनेको थियो भने त्यो ज्ञानसिप हस्तान्तरण जसरी गर्ने भनेको थियो त्यो भनेको कुराहरू भयो कि भएन, यो दुईटा विषय चाहिँ एकदम छुटाउनै नहुने विषय हो कार्य स्वीकार गर्दाखेरि। अब योभन्दा बाहेक अरू चाहिँ अब कामको प्रकृति अनुसार अरू थप विषय के के हुन सक्छन् त्यसमा ध्यान दिनुपर्छ। यसरी 20औं स्टेपमा आइपुगेर यो काम हुन्छ। अब यसपछि बल्ल 21औं स्टेपमा चाहिँ अनि अन्तिम भुक्तानी हुन्छ। नियमित रूपमा भुक्तानी हुने केही तरिकाहरू हुन्छन्, अन्तिम भुक्तानी चाहिँ यहाँ आएर हुन्छ। अब यसपछि भुक्तानी पछि पनि सेवा हुन्छ त भनेर भन्ने अब प्रश्न उठ्छ। भुक्तानी भन्दा पछाडि सेवा हुन्छ कि हुँदैन भन्ने चाहिँ कामको प्रकृति अनुसार यदि हामीले कार्य स्वीकार गरिसकेपछि पनि परामर्शदाताले यस्तो सेवा दिनुपर्छ भनेर भनिएको छ भने त्योभन्दा पछाडिको सेवा पनि हुन्छ। त्यसमा त्योहारमा के भनेको छ, सम्झौतामा के भनेको छ, अनि यसले चाहिँ प्रभाव कस्तो पार्छ भनेर भनेको छ, त्यसले ध्यान दिनुपर्छ। त्यस्तो अवस्थामा भुक्तानी पछिको सेवालाई इन्भिजनिङ गरेर पहिले नै राखिएको छ कि छैन, अथवा स्रोत नराखिकन सर्टेन समयसम्म सेवा दिनुपर्ने हो कि हो, यस्तो विषय चाहिँ यकिन गर्नुपर्छ। यो 20 लाखभन्दा मुनिको परामर्श सेवाको हकमा पनि यति विषय चाहिँ यकिन हुनपर्छ, हुन आवश्यक छ। यदि यो आवश्यक छ, मैले यसलाई अलिकति जोड दिएर किन भनेको भने यसले परामर्श सेवाले अर्को सेवाका लागि अथवा अर्को खरिदकारीका लागि यसले आधार क्रिएट गर्ने भएको हुँदा यति विषयवस्तुहरू अनिवार्य रूपमा हामीले ध्यान दिनुपर्ने हुने रहेछ। त्यसैले काम गर्दाको चरण र प्रक्रियालाई यसरी एउटा म्याट्रिक्स फर्ममा हजुरहरूको अगाडि मैले प्रस्तुत गरेको छु। अब रह्यो व्यवहारमा कस्ता समस्याहरू देखेका छन् त? व्यवहारमा समय देखेका समस्या के भने रिक्वेस्ट फर प्रपोजलको अनुसारको डकुमेन्ट कुन हो त?
भन्ने प्रश्न हुन्छ। यहाँनिर मैले हजुरहरूलाई के भने भने अघि मैले पिपिएमको ढाँचा अनुसारको डकुमेन्ट प्रयोग गर्ने अभ्यास सुरु गऱ्यो भनेदेखि हामीलाई सजिलो हुन्छ। अब यहाँ अलिकति फ्लेक्सिबिलिटी पनि छ। यो चाहिँ कतिपयले के भन्ने गर्नुहुन्छ भने यो पिपिएमले तयार गरेको त नमुना हो नि त, नमुनालाई आधार मानेर म मेरो डकुमेन्ट आफै बनाउँछु नि भनेर भन्नुहुन्छ। उहाँले भनेको कुरामा बेठिक छैन, ठिक छ। अब यहाँ त्यसमा आफ्नो त्यो डकुमेन्टको कम्प्लिटनेसलाई चाहिँ ध्यान दिनुपर्छ। त्यसकारण यदि हामीले पुरै डकुमेन्ट कम्प्लिट बनाउनका लागि हामीलाई कठिन हुन्छ र म त्यसमा एस्योर छुइनँ भनेर भन्ने हो भने आफ्नो अनुकूल अनुसारको डकुमेन्ट बनाउन लाग्नु हुँदैन। यो कुरामा एकदम ध्यान दिनुपर्छ। मैले यहाँनिर एउटा धेरैजनाले सोध्नु भएको विषयमध्ये यो हो। अनि प्रस्ताव बनाउन ध्यान दिन नसक्दा कागज पूर्ण नहुने अवस्था छ, धेरै जस्तोमा कागज पूर्ण नहुने अवस्था छ। यसलाई पनि हामीले चाहिँ जस्तो अब इबिडिङ पनि गर्न सक्छौँ, अनि पेपर बेस्ड खुल्ला टेन्डर पनि गर्न सक्छौँ, अनि त्यस्तै गरी मौजुदा सूचीबाट पनि लिन सक्छौँ। अब मौजुदा सूचीबाट लिँदाखेरि धेरै जस्तो खुल्लामा त त्यत्रो धेरै समस्या छैन, तर मौजुदा सूचीबाट लिँदाखेरि चाहिँ हामी सबैले के ध्यान गरिराखेको हुन्छौँ भने यो चाहिँ सोझै खरिद जस्तो हिसाबले ट्रिट गर्ने गर्छौँ। तर त्यो सोझै खरिद जस्तो हिसाबले ट्रिट गर्दाखेरि कागजात पूर्ण नहुने अवस्था एकदम धेरै समस्याको रूपमा देखिएको छ। अनि अर्को चाहिँ यो प्रक्रियामा अर्को कन्फ्युजन भएको विषय के भने मैले अघिल्लोमा चाहिँ कागज पूर्ण हुनका लागि चाहिँ हामीले त्यो आधार अनुसार नै बनाउँदै जान प्रयत्न गरियो भने अथवा आफैले कस्टमाइज डकुमेन्ट बनाउन खोजियो भने पनि त्यो नमुना कागजातकै आधारमा आफ्नो कस्टमाइज डकुमेन्ट बनाउन खोजियो भनेदेखि सजिलो हुन्छ भन्न खोजेको। अनि समय कति दिनुपर्छ भन्ने अन्यल छ। अब यसमा चाहिँ जस्तो सिलबन्दी दरपत्रमा 15 दिनको समय छ, अनि तर यहाँ चाहिँ यसको मौजुदा सूचीबाट काम गर्नका लागि 20 लाखभन्दा मुनिको लागि हकमा चाहिँ यति दिनको सूचना दिनुपर्छ भनेर एकिन कतैतिर छैन। त्यसैले हामीले सामान्यतया प्रतिस्पर्धा अगाडि लैजानुपर्ने पनि भएको हुँदाखेरि र अनि अहिले हाम्रो सिकेन्द्र सरले पनि मैले यो भनेको शब्दमा चाहिँ अलिक करेक्सन पनि आवश्यक पर्छ होला, अहिले पछि करेक्सन गरिदिनु होला। हामीले चाहिँ जस्तो सिलबन्दी दरपत्रको लागि कम्तीमा 15 दिनको समय दिन्छौँ भनेपछि हाम्रा विभिन्न चाहिँ IT सिस्टमहरूले पनि 30 दिन अथवा 15 दिनलाई ट्रिट गर्छ। भनेपछि हामीले 15 दिनको समय दिँदाखेरि हामीलाई धेरैभन्दा धेरै सहज हुन्छ भन्ने यो मेरो आफ्नो व्यक्तिगत बुझाइ छ। त्यसमा चाहिँ हामी छलफल गरेर तय गरौँला। अनि त्यसपछि अब गुनासो गर्ने र आशय पेस गर्ने, सरी आशय भनेको मतलब अर्कोलाई चाहिँ अब यो हामीले यस्तो निर्णय गऱ्यौँ, त्यो निर्णयको बारेमा कसैको केही छ कि भनेर सूचनाहरू दिनका लागि चाहिँ कति समय दिने भन्ने हुन्छ। सामान्यतया यसमा चाहिँ 7 दिनको समय दिनु पर्छ नै भन्दाखेरि यहाँ चाहिँ बेठिक हुँदैन। किन पर्छ भन्दाखेरि बेठिक हुँदैन भने हामीले चाहिँ जस्तो अब क्लोजली सूचना दिने तरिकाहरू अन्य प्रावधानहरूले पनि 7 दिनको समय दिएको हुँदाखेरि 7 दिन दिनुपर्छ। यसमा समयको लागि यो अन्यलता छ। यो अन्यलतालाई चिर्नका लागि मैले हजुरहरूलाई के निवेदन गरेँ भने यसरी यो खरिद गर्दाखेरि कमसेकम 15 दिनको खुल्ला सूचना अथवा हामीले मौजुदा सूचीबाटै दियौँ भने पनि 15 दिनको त्यो तयारी गर्ने समय अवधि, त्योभन्दा छिटै तयारी कसले गर्न सक्नुहुन्छ होला, तर त्यस्तो अवस्थामा मिलोमतो गरेको हो कि भनेर भन्ने गुन्जाइस एकदमै ज्यादा रहने हुँदाखेरि 15 दिनको त्यो समय र अनि यो गुनासो गर्ने समय चाहिँ 7 दिनको समय दिने, यो दुईटा विषयमा चाहिँ खासै कम्प्रोमाइज नगर्दाखेरि हामी सबैलाई सहज हुन्छ। अनि त्यसपछि अब जानकारी दिने विषय चाहिँ कस्ता कस्ता हुन्छन् भनेर व्यवहारमा कठिनाइ भएको हुन्छ, कति विषय खुल्ला गर्ने कति विषय खुल्ला नगर्ने भनेर भन्ने हुन्छ। अब सकेसम्म धेरै विषय चाहिँ जानकारी दिँदाखेरि नै यसले आफूलाई सुरक्षा हुन्छ। अनि अर्को एउटा चाहिँ व्यवहारमा देखेको साह्रै ठुलो समस्या के हो भने प्रोफेसनल लिएबिलिटी इन्सुरेन्स, अब विज्ञ सेवाको बिमा गराउने विषय चाहिँ एकदमै धेरै छ। अरू अब हामीले 20 लाखभन्दा माथिको लागि त प्रोफेसनल लिएबिलिटी इन्सुरेन्स कम्पलसरी गरेका छौँ, कानुनको प्रावधान पनि त्यस्तो छ। अब योभन्दा तलतिरको लागि यो चाहिन्छै चाहिँदैन भन्ने विषयमा केही अन्यलता छ। कानुनको आशय हेर्दाखेरि सबैमा चाहिन्छ, सबैमा चाहिन्छ, तर अब सानोतिनो खरिद गर्दाखेरि पनि यो चाहिँ इन्सुरेन्स लिएर आउँदाखेरि त्यति कारणले गर्दाखेरि कसरी रोकिन्छ भन्ने आफूलाई व्यवस्थापन गर्दा कठिनाइ भइरहेको छ भनेर धेरैले त्यो भन्ने गर्नुहुन्छ र सामान्यतया यो प्रोफेसनल लिएबिलिटी इन्सुरेन्स भइराखेको पनि देखिँदैन। त्यसैले यो गर्दा राम्रो नै हो, प्रावधानले आकार प्रावधान चाहिँ छ, तर अब यदि गर्न सकिएन भने पनि धेरै जस्तोमा योलाई चाहिँ गर्न सकिएन भने पनि व्यवहारमा इग्नोर गरेको अवस्था छ, त्यति धेरै जोखिमै त नभइहाल्ला। त्यति मैले हजुरहरूलाई यहाँनिर यो कुराकानी राखेँ। अब अर्को व्यवहारमा देखेको कठिनाइ के भने ज्ञान सिप हस्तान्तरण, नलेज ट्रान्सफर कसरी गर्ने भन्ने विषय हुन्छ। यसमा दुईटा विषय, एक हामीले नलेज ट्रान्सफरको कस्तो किसिमको खोजेका हौँ त्यो कुरा ध्यान दिनुपर्छ, अनि त्यो चाहिँ टिओआरमै लेख्नुपर्छ। टिओआरमा लेखेपछि अर्कोलाई सिकाएर हुन्छ, कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ सँगसँगै काम लगाएर सँगसँगै काम गर्दा गर्दै सँगै आबद्ध गराएर हुन्छ, कहिले चाहिँ हामीले त्यसलाई मेनुअलाइज गरेर अथवा सिस्टमहरू डेभलप गरिदिएर गाइडलाइनहरू बनाइदिएर अनि जस्तै आइसी मेटेरियल्सहरू डेभलप गरिदिएर यो ज्ञानसिप हस्तान्तरण हुन्छ। त्यसकारण कामको प्रकृति अनुसार ज्ञानसिप हस्तान्तरणको क्रियाकलाप के हो त भनेर डिफाइन गर्नुपर्छ, त्यसअनुसार हामीले काम गर्नुपर्छ। व्यवहारमा देखिएको कठिनाइ मूलत यी नै हुन्। र अर्को एउटा चाहिँ लास्टमा के रहेछ भने के छ भने पेस्की दिने कसरी भन्ने कठिनाइ छ। सामान्यतया परामर्श सेवामा पेस्की हुँदैन। पेस्की दिनुपर्ने भयो भने बरु माइलस्टोनको आधारमा काम सम्पन्न गर्दै गएपछि पर्फर्मेन्स बेस्ड पेमेन्ट हुनसक्छ, पेस्की चाहिँ यत्तिकै हुँदैन। यदि पेस्की दिनु पर्यो भने यसलाई कठिनाइ मान्नु पर्दैन। पेस्की दिनुपर्ने अवस्थामा ब्याङ्क ग्यारेन्टी दिएर पेस्की दिने, जति ब्याङ्क पेस्की दिइन्छ त्यति चाहिँ ब्याङ्क ग्यारेन्टी लिने अनि पेस्की दिने। अनि त्यो ब्याङ्क ग्यारेन्टीको समय कति हुन्छ भनेर भनियो भने त्यसलाई चाहिँ त्यो पेस्की कति अवधिका लागि दिएको भनेर आफूले डिफाइन गरिन्छ। त्यो डिफाइन गरेको भन्दा कम्तीमा 30 दिन प्लस गरेर पेस्की दिन सकिन्छ। यति मैले यहाँ हजुरहरूको अगाडि राखेँ। अब अहिलेको प्रश्नहरूमा विभिन्न प्रश्नहरू छन्। यो प्रश्नको बारेमा चाहिँ अहिले अरू पनि कुराकानी सुनिसकेपछि लास्टमा एकैचोटि छलफल गरौँला, व्यवहारिक हिसाबले यो छलफल गरौँला भनेर म यति हजुर विषयलाई उल्लेख गरेँ। अब म यसपछि म सिकेन्द्र सरलाई आफ्नो छोटो अहिलेको मैले भनेको विषयमा केही छुट्याएँ कि अथवा महत्त्वपूर्ण कुराहरू के छ कि त्यो कुरालाई राखेर र यसलाई इजिपीसँग लिङ्क एकचोटि गरिदिनुहुन्छ कि म सिकेन्द्र सरलाई सबभन्दा पहिले आग्रह गर्न चाहन्छु। त्यसपछि अनि हामी छलफल चाहिँ अहिले पशुपति सरपछि अनि हामी जान्छौँ। ल सिकेन्द्र सर प्लिज।
धन्यवाद सर। हुन त सरले एकदमै राम्रो व्यावहारिक तरिकाले सबै स्टेप बाई स्टेप सरहरूलाई भनिसक्नु भएको छ। 20 लाखभन्दा मुनिको परामर्श सेवालाई कसरी हामीले तयार गर्ने, त्यसमा कुन कुन स्टेप, एउटा पनि स्टेप नछुटाइकन अगाडि बढिरहेको छौँ। अब त्यसलाई इजिपीसँग टाइअप गर्नुपर्छ, जस्तो अघि सरले सूचनाको कुरा गर्नुभयो। अब चाहिँ सूचनाको उसलाई चाहिँ अहिले हामीले इजिपी सिस्टममा 20 लाखभन्दा मुनि चाहिँ 15 दिनलाई नै रेस्ट्रिक्ट गरेरै राखेका छौँ सर, त्योभन्दा तल राख्न मिल्दैन इजिपी सिस्टममा चाहिँ। अनि सरले अब त्यो गुनासोको लागि 7 दिन भन्नुहुन्छ, त्यो एकदमै राम्रो इजिपीमा। तर इजिपीमा चाहिँ यो 20 लाखभन्दा मुनिको परामर्श सेवामा सबभन्दा एउटा ठुलो चुनौती के छ भन्दाखेरि हामी मौजुदा सूचीबाट काम गरिरहेका छौँ, हाम्रो परिपाटी त्यस्तो छ। र मौजुदा सूचीबाट काम गर्दाखेरि त्यो युजर भनौँ या परामर्शदाता भनौँ, इजिपी सिस्टममा रजिस्टर नभएको भए पनि उहाँलाई हामीले डाइरेक्ट कसरी दिने, किनभने त अब डाइरेक्ट आरएफपी दिँदाखेरि त हामीले सर्ट लिस्टेड बिडरलाई दिन्छौँ अथवा परामर्शदातालाई दिन्छौँ। त्यो भएको कारणले अब अफिसलाई पनि प्रब्लम आउँछ, उहाँको भ्याटको नम्बर आखिर उहाँले कुन युजरबाट राख्नुहुन्छ, उहाँलाई सर्ट लिस्टेड गरेर डाइरेक्ट आरएफपी इस्यु गर्नलाई चाहिँ अहिले धेरैजनाले व्यवहार एकदम पहिला हामीले हुँदाखेरि 3-4 वर्ष अगाडि हुँदाखेरि 2-4वटा अफिसले गर्नुभएको थियो, अहिले चाहिँ हल्का समस्या छ। तर स्टेप र प्रोसिडर त म सरलाई भनिदिन्छु अहिले हाम्रो 20 लाख माथिको उसबाट, तर त्योभन्दा कमकोमा चाहिँ अब युआईबाट भयो भने चाहिँ के हुन्छ, युआईमा बिडरहरू पार्टिसिपेट हुन्छ, उहाँहरूको अलरेडी युजर नम्बर नामहरू सिस्टमले टाइप गरेको हुन्छ, रजिस्टर गरेको हुन्छ। त्यो भएको कारणले उहाँहरूलाई सिस्टमले क्याच गर्छ र उहाँलाई डाइरेक्ट सर्ट लिस्टेड गरेर त्यो अथवा भनौँ उहाँलाई सेलेक्ट गरेर आरएफपी इस्यु गर्न सजिलो छ। तर 20 लाखभन्दा मुनिकोलाई चाहिँ के छ भन्दाखेरि सिस्टममा उहाँको कहीँ कतै रेकर्ड नभएको र अफिसलाई पनि उहाँहरूको त्यो रेकर्ड राख्नलाई चाहिँ अलिकति समस्या भएको कारणले उहाँलाई जारी नभएको अहिले देखिरहेको छ सर इजिपी सिस्टममा।
सर अलिकति त्यहाँ आवाजलाई अलिकति इको भएर थोरै अप्ठ्यारो भएको छ। मैले यसलाई कुराकानी दोहोऱ्याएँ है त, तपाईँले भन्नुभएको कुरालाई साथीहरूलाई सबैलाई सुन्न सजिलो हुनको लागि। 15 दिनको सूचना भन्दा घटीको त्यहाँ व्यवस्था छैन, अनि त्यसकारण हामीले 15 दिनको दिनुपर्छ भन्ने सरको एउटा जिस्ट यहाँनिर देखियो। दोस्रो जिस्ट के देखियो भने हामीले अब अफिसको सहजताका लागि र अनि क्लाइन्टको पनि सहजताका लागि हामीले डकुमेन्टको कम्प्लिटनेससँग सम्बन्धित भएर ध्यान दिनुपर्छ भन्ने सरको यो दुईटा मेजर जिस्ट देखियो। ठिक छ सर?
एकदम राम्रो हो सर।
अनि अब हजुरले अर्को एउटा कुरा बताइदिनुहोस् न, अनि पोर्टलमा ट्याब चाहिँ यसको लागि युआईमा नगइकन पनि आरएफपीमा जान सकिन्छ नि यो भर्जनको लागि?
सकिन्छ सर, तर सिस्टममा युआईमा नगइकन डाइरेक्ट सुरुमा प्लान बनाएर गएपछि हामी सेलेक्ट गर्छौँ र त्यहाँ सेलेक्ट गरेपछि डाइरेक्ट आरएफपी जारी गऱ्यो भने त्यहाँ सर्ट लिस्टेड बिडरको नामहरू सोध्छ सर, जुन प्रायः हामी अफिससँग हुँदैन, किनभने म्यानुअली सूची दर्ता गरेको हुन्छ।
सिस्टमबाट रेजिस्टर भएर नआएको कारणले सिस्टमले त्यो डाटा देखाउँदैन सर। त्यो कारणले पनि अहिले 20 लाखभन्दा मुनिको चाहिँ इजिपि सिस्टममा धेरैजनाले युज गर्नु भएको छैन सर। त्यो परिपाटी अहिले छैन।
अनि त्यस्तोमा चाहिँ अहिले जस्तो मेनुअल र इजिपि दुइटै सिस्टमबाट मागियो भनेदेखि त्यो मेनुअली आएको डकुमेन्टलाई चाहिँ इनपुट गर्न सकिन्छ सकिँदैन?
इनपुट गर्नलाई बिडरले रियल युजर बिडरकै तर्फबाट पहिला रेजिस्टर भएर आउनु पर्यो सर। बिडरको रेजिस्टर भएर आएको छ र उहाँले आफ्नो प्लान नम्बर र युजर नेम अफिसलाई दियो भने चाहिँ सकिन्छ। इनकेस त्यो अफिससँग छैन भने चाहिँ, किनभने सबैले आफ्नो आफ्नो तरिकाले युजर नेम राख्नुहुन्छ, त्यो युजर नेम हामीसँग हुँदैन, त्यो दिने कुरा पनि हुँदैन, त्यो आफ्नो आफ्नो परामर्शदाताको आफ्नो सुरक्षाको कारणले। त्यो भएको कारणले अफिसले चाहिँ त्यसमा सर्टलिस्टेड गरेर दिन अलिक गाह्रो छ सर।
ओके, अब मैले सरसँग फेरि म एकछिनपछि फेरि आउँछु है सर, एकछिनपछि फेरि म दोहोऱ्याएर आउँछु।
हुन्छ सर।
अब हजुरहरूले दुईवटा कुरामा ध्यान दिनुभयो भनेको 20 लाखभन्दा कमको खरिद गर्दाखेरि मैले यहाँ सरको भनाइसहितलाई रिक्यापिङ गरेँ। हामीले विद्युतीय माध्यमबाट इजिपि पोर्टल प्रयोग गरेर पनि खुल्ला रूपमा हामीले यसलाई खरिद प्रक्रिया अगाडि बढाउन सक्छौँ। अनि अर्को चाहिँ हजुरहरूले अब हार्ड कपी मार्फत चाहिँ त्यो सूचना आह्वान गर्न सक्नुहुन्छ। अनि त्यसपछि तेस्रोमा चाहिँ मौजुदा सूचीबाट पनि हामीले लिन सक्छौँ, तर हामीले सकेसम्म यो सूचनाको प्रक्रियामा जानु नै एकदमै राम्रो हुन्छ भन्ने मैले यहाँ यति निवेदन गरेँ। ठिक छ?
हो।
ओके, अब म अहिलेसम्मकोमा आफ्नो अब्जर्भेसन राखिदिन हुनका लागि म चाहिँ हाम्रो पशुपति गैह्रै सरलाई म सादर अनुरोध गरेँ।
धन्यवाद सर। हजुरको सारभूत प्रस्तुतिले सबैले राम्रोसँग बुझ्नुभयो होला। मैले पनि राम्रोसँग अध्ययन गरेँ, बुझिरहेको छु। अनि यसमा चाहिँ मैले एउटा दुईवटा क्वेसन छ सरसँग मेरो, खासमा यो मेरो भनाइभन्दा पनि छुटेका या हजुरले भन्न छुटेका या उ भएका सबैलाई सान्दर्भिक हुने खालका क्वेसनहरू मैले अलिअलि बनाएको छु। त्यसो भने एउटा मूल्याङ्कन, हामीले परामर्श सेवा खरिद गर्दाखेरि मूल्याङ्कन समिति कुन पिरियडमा गर्दाखेरि उपयुक्त हुन्छ? हामीले आरएफपी जारी गरिसकेपछि उपयुक्त हुन्छ कि त्यहाँभन्दा अगाडि नै गर्दा उपयुक्त हुन्छ या प्रपोजल बुझिसकेपछि उपयुक्त हुन्छ? त्यो चाहिँ एउटा समय अवधि या त्यसको बारेमा सरले बताइदिँदा सबैलाई नै राम्रो हुन्छ होला। अनि अर्को पनि छ सर, मैले हजुरलाई नै प्रश्नै राखेँ है त सर।
ठिक छ सर।
मैले अहिले भन्नुभन्दा पनि अब यो जस परामर्श सेवा सम्बन्धी हजुरले राम्रैसँग भन्नुभएको छ, सबैले बुझ्नुभयो होला होइन। तर त्यसैसँग सान्दर्भिक नै क्वेसनहरू, अब वार्ताको क्रममा अब हामीले पहिलो र दोस्रो हाम्रो लिस्टिङ हुन्छन्, त्यो वार्ता पहिलोसँग वार्ता असफल भयो भने सम्भवतः हुँदैन, भयो भने चाहिँ दोस्रोमा जाँदा त्यो पहिलोलाई कुनै कारवाही हुन्छ कि डाइरेक्ट जान सकिन्छ? यस सम्बन्धी सरले कारण किन असफल भयो त्यस सम्बन्धी कारण पनि सरले कारण दिएर असफल भएको कुराहरूलाई किन असफल भयो भन्ने कारण दिने र कारवाही गर्ने कि नगर्ने त्यो पहिलो परामर्श सेवा परामर्शदातालाई भन्ने क्वेसन हो। अनि अर्को तेस्रो क्वेसन छ सर मसँग, जुन लागत अनुमान, अब हामीले पहिले त 20 लाखभन्दा कमकै कुरा गरिरहेको छौँ, मैले पनि 20 लाखभन्दा कममा अब मौजात सूचीबाटै भइरहन्छ काम जहाँसम्म मलाई लाग्छ, जुन अफिसमा सूचीकृत भएकोबाट अब त्यो हार्ड कपी नै इजिपि सिस्टमबाट कमै भयो होला जस्तो लाग्छ। अनि त्यसमा चाहिँ लागत अनुमानभन्दा बढी आए तर नेगोसिएसन गर्दाखेरि चाहिँ अब हाम्रो ऐनमा पनि फेरि पारिश्रमिकलाई चाहिँ नेगोसिएसन गर्न नमिल्ने भनेर लेखेको छ, अनि शोध भर्ना हुने मात्र नेगोसिएसन गर्ने, वार्ता गर्न पाइने भनेर लेखेको छ। अनि यसमा चाहिँ त्यो एक्सपोर्ट मध्ये अब नन की र अब की जुन इभ्यालुएसनमा मेन्सन भएको एक्सपर्ट र इभ्यालुएसनमा मेन्सन नभएको एक्सपर्ट हुन्छ, तिनीहरूलाई चाहिँ इभ्यालुएसनमा मेन्सन इन्भल्भ नभएको एक्सपर्टलाई चाहिँ नेगोसिएसन गर्न मिल्छ कि मिल्दैन? अझै एउटा क्वेसन छ सर, मैले राखेँ है त, अलि लामो हुन्छ कि।
ओके, ठिक, एकदम ठिक छ सर।
अनि त्यसपछि अर्को चाहिँ मौजादा सूचीबाट हामीले 6वटालाई आरएफपी पठायौँ। आरएफपी पठाउँदाखेरि प्रस्ताव आइदिए एक दुईजना, तिनजना या चारजना, तिनजनाभन्दा माथि आउने भन्ने छ नियममा, त्यसभन्दा तल आए के गर्ने भन्ने चाहिँ प्रश्न खुलाएको मैले भेटेको छैन। अनि त्यो एउटा या दुईवटा प्रस्ताव मात्रै आयो भने चाहिँ त्यसमा के गर्ने भन्ने विषयमा सरले यसमा प्रश्न पारिदिनु होला।
ओके, ठिक छ। अब यसो गर्दाखेरि उपयुक्त हुन्छ। पहिला पशुपति सरले भन्नुभएको यिनै प्रश्नहरूको बारेमा सरसर्ती जाउँ, अनि त्यसपछि अरू प्रश्नहरू अरू सङ्कलित प्रश्नमा जाँदाखेरि उपयुक्त हुन्छ। अनि यस्तै गरी यहाँ गर्नुभएको अरू सरहरूले राख्नुभएको प्रश्नको छलफल गर्दाखेरि उपयुक्त हुन्छ। पहिलो चाहिँ के भने मूल्याङ्कन समिति कुन पिरियडमा गर्दा उपयुक्त हुन्छ भने मूल्याङ्कन समितिको दुईटा टाइमिङ यही नै हुन्छ भन्ने छैन। अब हामीले नियमित रूपमा काम गर्ने कार्यालयहरूले आर्थिक वर्षको सुरुमा नै मूल्याङ्कन समिति एउटै जेनेरिक मूल्याङ्कन समिति बनाउँछौँ, त्यसै अनुसारको काम गर्ने गर्छौँ। त्यो गरियो भने पनि ठिक हुन्छ। अनि मूल्याङ्कन समिति चाहिँ खासमा हरेक कन्ट्र्याक्टको लागि छुट्टा छुट्टै मूल्याङ्कन त्यो कन्ट्र्याक्ट सँग सम्बन्धित भएर मूल्याङ्कन समिति गठन हुन्छ। त्यस कारण त्यो पनि एकदमै ठिक हुन्छ, त्यसलाई केही फरक पर्दैन। अनि मूल्याङ्कन समिति गठन हुँदाखेरि अब आरएफपी जारी गरिसकेपछि जारी गर्नुभन्दा अगाडि गठन गरेकोले पनि कुनै घाटा लाग्दैन, आरएफपी जारी भइसकेपछि गरेकोले पनि फरक पर्दैन। र कहिलेकाहीँ हामीले मूल्याङ्कन समिति चाहिँ के पनि गर्ने गर्छौँ भने त्यो मूल्याङ्कन समिति सूचना खुलिसकेपछि पनि मूल्याङ्कन समिति कहिलेकाहीँ बनिराखेको हुँदैन। अब मूल्याङ्कन समिति चाहिँ कम्प्लिट गरौँ भनेर पनि आइराखेको हुन्छ, कानुनले नरोकेको हुँदा त्यो सबै कुरामा कुनैमा पनि त्रुटि हुँदैन। त्यसैले टाइमिङले त्यत्रो भ्यालु राख्दैन अहिलेसम्म हाम्रो कानुनी प्रावधान अनुसार। तर अब इथिकल हिसाबले अलिकति सोच्नुपर्छ। इथिकल हिसाबले सोच्दाखेरि चाहिँ सामान्यतया ओपन हुनुभन्दा अगाडि नै गर्नु राम्रो हो। ओपन भनेको सामान्यतया ओपन हुनुभन्दा अगाडि, मैले कुन पिरियड भने भने आरएफपी जारी भएको अगाडि नै गरे पनि झन् राम्रो भइहाल्यो। तर हामीले प्रपोजलहरू ओपन गर्छौँ नि, ओपन गरेको डेटभन्दा अगाडि नै गर्नु चाहिँ धेरै राम्रो मानिन्छ। पछाडि गर्दाखेरि पनि कानुनी त्रुटि चाहिँ हुँदैन। मैले पहिलो यो यहाँनिर भने। दोस्रोमा वार्ता पहिलोसँग असफल भयो, त्यसपछि दोस्रोमा जान्छ, दोस्रो पनि असफल भयो, तेस्रोमा जान्छ। हाम्रो कानुनी प्रावधान त्यस्तै छ। अब यहाँनिर वार्ता असफल भएर दोस्रोमा गइयो भनेदेखि पहिलोलाई कारवाही हुँदैन, तर वार्ता असफल सामान्यतया हुँदैन। मैले यहाँनिर चाहिँ यो कुरालाई भने किनभने वार्ता असफल हुने अवस्था हुन्छ नि त। वार्ता असफल हुने भनेको एउटा कन्डिसनमा चाहिँ वार्ता असफल हुन्छ। त्यसैले वार्ता असफल भयो अनि पहिलोलाई कारवाही चाहिँ सामान्यतया हुँदैन। वार्ता नै असफल हुने कारण भए मात्रै वार्ता असफल हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। यहाँनिर मैले धेरै एकदम यसको बारेमा चाहिँ निकै गम्भीर तरिकाले विभिन्न अध्ययनहरू पनि गरेको थिएँ। अब वार्ता किन असफल हुँदैन अथवा वार्ता असफल भयो भने पहिलोकोलाई किन कारवाही गर्नु पर्दैन भने वार्ता असफल एउटा अवस्थामा हुनसक्छ। जस्तो क्लाइन्टले सर्भिसलाई एक्सटेन्ड गर्न चाह्यो, पहिला आरएफपी गरिन्जेल सूचना निकालिन्जेलसम्म क्लाइन्टले चाहिँ त्यो सर्भिसहरूको बारेमा उसले बुझेको थिएन। तर जब सर्भिस चाहिँ सूचना निस्क्यो, निस्किसकेपछि अनि जब हामीले मूल्याङ्कन गर्ने क्रममा आयो त्यतिखेर बल्ल क्लाइन्टले बुझ्यो कि ए मेरो त यो काम त अधुरो हुने रहेछ। अनि क्लाइन्टले कन्ट्र्याक्टरलाई अथवा कन्सल्टेन्टलाई के भन्यो भने होइन तपाईँले यो पनि थप सेवा गरिदिनुहोस् भनेर उसले चाहिँ थप सेवाको अफर गर्यो है। अनि त्यस्तै गरी क्लाइन्टले के बुझ्यो भने ओहो मैले गरेको पर्पोज गरेको मेथोलोजी त त्यति धेरै ठिक रहन्छ, योभन्दा यो मेथोलोजी चाहिँ युज गरिदिनुहोस् भनेर भन्यो। त्यस्तो अवस्थामा कन्सल्टेन्टले के भन्न सक्छ भने तपाईँकोले भनेअनुसारको म काम गरिदिन्छु, तर यसको लागि मलाई बढी इनपुट चाहिन्छ, बढी रिसोर्स चाहिन्छ भन्न सक्छ नि, है त। हो यो कारणले अब क्लाइन्टले के भन्यो, मलाई बढी काम नगराइकन चाहिँ यो मेरो काम भ्यालु खासै नहुने रहेछ, त्यसकारण तपाईँले सकेसम्म मेरै मूल्यमा, तपाईँले प्रस्तुत गरेकै मूल्यमा त्यो पनि काम गरिदिनुहोस् भनेर भनेर नेगोसिएसन सफल हुनसक्छ। तर कन्सल्टेन्टले के भन्न सक्छ भने उसलाई टु मच प्रेसर हुनसक्छ in terms of input, in terms of resource हुनसक्छ। हो यस्तो अवस्थामा अनि सरी म यो चाहिँ तपाईँको यो कन्डिसन चाहिँ मैले मिट गर्न सक्दिनँ भनेर एडिसनल कन्डिसन आएकोमा मात्रै त्यो वार्ता असफल हुन्छ, अरू कुराले वार्ता असफल हुँदैन। मैले त्यसकारण वार्ता असफल भएर अर्को अवस्थामै जाइन। त्यसैले वार्ताको कारणले होइन, त्यस्तो अवस्थामा कन्सल्टेन्टले वार्ता मलाई त बुझेन अब म छोड्छु भन्न पाउँदैन। त्यस्तो अवस्थामा उसलाई इन्फोर्स गरेर, इन्फोर्स गरिदिन्छ, क्लाइन्टले इन्फोर्स गर्छ अनि ऊ चाहिँ सम्झौता गर्न नआए चाहिँ कारवाही हुन्छ क्या। सम्झौता गर्न नआएपछि चाहिँ अनि सम्झौताको प्रक्रियाबाट चाहिँ समातिन्छ। मैले यहाँनिर पशुपति सरले पनि इन्डिकेट गर्न खोजेको विषय यो होला है। पहिले नै उसलाई सम्झौताका लागि नबोलाइकन अनि उसलाई चाहिँ वार्ता असल भयो भनेर पहिलोलाई कारवाही गर्ने प्रक्रिया छैन। मैले एकदम यसलाई चाहिँ एकदम जेन्युन तपाईँले क्वेसन गर्नुभयो, यो धेरै जस्तो फोरमहरूमा भनिएको पनि थिएन है, थोरै थोरै मात्रै भनिएको थियो, एकदम सही कुरा भयो होइन। त्यसैले वार्ताको कारणले कारवाही हुने होइन कि सम्झौता गर्न नआएको कारणले चाहिँ कारवाही हुन सक्छ।
त्यति मैले हामीले यो कुरा बुझ्नुपर्छ है। अनि अरू चाहिँ वार्ताका अरू विषयवस्तुहरू चाहिँ पछि छुट्टै गरौँला ल सर, आजको समय अलिकति थोरै भएको हुँदाखेरि मैले यतिमा मात्रै लिमिट गरेँ। अर्को लागत अनुमानभन्दा बढी आयो भने यो क्युसिबिएस मेथड हो। लागत अनुमानभन्दा बढी आयो भने पहिल्यै रिजेक्ट गर्ने होइन। पहिला के गर्ने भने हामीले टेक्निकल्ली पास भएको हुन्छ, अनि फाइनेन्सियल प्रपोजल ओपन गरिन्छ। फाइनेन्सियल प्रपोजल ओपन गरिसकेपछि त्यसलाई चाहिँ अङ्क वेटेज अङ्क गणना गर्ने फर्मुला पहिले नै हामीले खरिद नियमावलीमै पनि व्यवस्था गरेको छ अनि नमुनाहरू छ, त्यो अनुसार उसको चाहिँ फाइनेन्सियल प्रपोजलको लागि अङ्क दिने। अङ्क दिएपछि अङ्कमा चाहिँ हाइएस्ट स्कोरर आउनेको लागत अनुमानको सीमाभन्दा बाहिर भयो भनेदेखि अनि नेगोसिएसनको क्रममा त्यो नेगोसिएबल आइटम्सहरू हुन्छ एचआर बाहेक अरू रिइम्बर्सेबल आइटम, नलेज ट्रान्सफरको आइटमलाई पैसा घटाउने तर काम नघटाउने, काम चाहिँ घटाउन पाइँदैन। काम नघटाइकन त्यो काम नघटाइकन पैसा चाहिँ घटाएर म काम गर्छु भन्यो भनेदेखि लागत अनुमानको सीमासम्म उसलाई वार्ताको माध्यमबाट घटाएर काम लगाउन सकिन्छ। तर के चाहिँ गर्न सकिँदैन, फेरि मैले दोहोऱ्याएर भने एचआरको आइटममा घटाउन सकिँदैन। अनि एचआर आइटममा चाहिँ त्यो घटाउँदाखेरि उसको लागत अनुमानभन्दा बढी भयो भने अब चाहिँ पहिलो सार्वजनिक रूपमा प्रभावग्राही भएन, दोस्रोमा जाने हो। अनि दोस्रोलाई चाहिँ दोस्रोमा जाने, तेस्रोमा जाने, त्यसपछि यसरी जाइन्छ। मैले सरले भन्नुभएको यसरी चाहिँ गरिन्छ। अब यसरी पैसा घटाउँदाखेरि नन की र कीमा चाहिँ के हुन्छ भने की एक्सपर्ट र नन की एक्सपर्ट दुइटै हुन्, दुइटैलाई अब एचआरको कम्पोनेन्ट जनरल ब्ल्याङ्केटमा राखेको छ। अनि बिचमा एउटा अफिसले अलिक केही समय अगाडिको हो, उहाँले के गर्नुभएको थियो भने सपोर्ट स्टाफ अथवा सपोर्ट एक्टिभिटिजहरूको चाहिँ नेगोसिएसनमा राख्नु भएको थियो उहाँलाई आवश्यक परेर है। तर हाम्रो कानुनले चाहिँ एचआरको ब्ल्याङ्केटमा भएको जतिलाई चाहिँ वार्ता नगर भनेर भन्छ। त्यस्तो अवस्थामा मैले अस्ति एउटा केसबाट के बुझेँ भने त्यस्तो अवस्था छ भनेदेखि हामीले त्यसलाई चाहिँ शोध भर्ना हुने खर्च, सपोर्ट गर्ने खर्चको त्यो ग्रुपिङमा नै हामीले एचआर कस्टिङ भन्दा बाहेक सपोर्ट कस्टिङमा लगेर राख्नुपर्ने रहेछ भनेर मैले यसरी बुझेँ सर। यदि बार नेगोसिएसनले त्यसले ब्लक गर्छ भनेदेखि हामीले अब लागत अनुमान पनि त्यस्तो क्रियाकलाप चाहिँ रिइम्बर्सेबल कस्टिङमा लगेर राख्यो भने त्यो चाहिँ नेगोसिएसन गर्न सकिन्छ। तर रिइम्बर्सेबल कस्टिङमा राखेको छैन, ग्रुप ए अर्थात् एचआर अन्तर्गतको ह्युमन रिसोर्स अन्तर्गतकोमा राखेको छ भने चाहिँ कानुनले चाहिँ अहिलेको नेपालको कानुनले चाहिँ है सर, अरू कानुनहरूले त एलाउ गर्छ, त्यो पनि क्युसिबिएसमा मात्रै है, क्युसिबिएसमा मात्रै नेगोसिएसन गर्न दिँदैन। मैले यहाँनिर यो विषयलाई यति राखेँ है सर, हजुरले भनेको कुरा ठिकै भयो होला। अनि मौजुदा सूचीमा कम्तीमा 6वटालाई दिने, 3देखि 6वटालाई, बढीमा 6वटालाई दिने हो। त्यस्तो अवस्थामा 6वटाबाट दिएकोले आओस् भन्ने अपेक्षा गर्नुपर्छ पहिला है। अनि अपेक्षा गरिएन भने पनि 3टा चाहिँ आउनुपर्छ। अहिले धेरै जस्तोमा के देखियो भने जस्तो सिकेन्द्र सर र म नै एउटा केसमा थियौँ, एउटा केसमा चाहिँ अब मैले चाहिँ हुँदैन नै भनेको थिएँ है। अनि जस्तो प्रपोजल 3वटा प्रपोजल सबमिट भयो, तर त्यो 3वटा प्रपोजल पनि पास भएन क्या, एउटा मात्रै पास भयो। त्यस कारण कहिलेकाहीँ 5वटा राखेर पनि एउटा अथवा दुईवटा मात्रै पास गरिन्छ। यदि ओपन ए सूचना निकालियो भनेदेखि don't worry, 15 दिनको सूचना दियो, इजिपीबाट गरियो अथवा चाहिँ हार्ड कपी नै गरियो, तर पत्रिकामा सूचना निकालेर ओपन गरिएको थियो भने एउटा मात्रै आए पनि स्वीकार हुन्छ। यहाँ एउटा मात्रै स्वीकार गर्नु हुँदैन भन्ने कहीँ कतै लेखेको छैन। तर मौजुदा सूची चाहिँ टु मच क्लोज सिस्टम र अब लिमिटेड कम्पिटिसनको सिस्टम भएको कारणले गर्दाखेरि यतिखेर आफूले सेफ साइड खोज्नु नै पर्छ। 3वटा चाहिँ प्रस्ताव होस् र 3वटा इलिजिबल होस् भन्ने कुरामा सधैँभरि ख्याल गर्नुपर्छ। मैले यहाँ चाहिँ यो एउटा भने, त्यसकारण मौजुदा सूचीलाई क्लोज सिस्टमको रूपमा लिनुपर्छ। मैले हजुरको त्यो प्रश्नमा मैले यति गरेँ। बसै सर, ठिकै छ?
हस्, धन्यवाद सर है। यसको लागि।
अब यसपछि सरकोमा अहिले म पछि अब्जर्भेसनमा फेरि दोहोऱ्याएर आउँछु है सर। मैले यहाँ केही सर म्यामहरूले राख्नुभएको प्रश्न र पुरानो पहिला सर्कल गरेको एकचोटि प्रश्नमा जानु पर्यो। यहाँनिर अब दुई तिनवटाले के प्रश्न, दुईजना अब निरौला सरले टिकाराम सरले सोध्नुभएको के छ भने आरएफपी माग्दा 6वटा परामर्शदाता छनौट गरी माग्नुपर्ने कि सबै सूचीकृतसँग वा इजिपी मार्फत सबैलाई माग्न नपाइने हो भनेर भन्नुभएको छ। मैले परामर्शदाता मौजुदा सूचीबाट माग्नुभयो भनेदेखि 3देखि 6 हो, सबैलाई 6वटा भन्दा बढी माग्न आवश्यकै छैन, त्यस्तो हो। अनि त्योभन्दा बढी चाहिँ ओपनली गर्ने हो भनेदेखि के गर्ने भने हामीले खुल्ला सूचना निकाल्ने हो। खुल्ला सूचना निकालिसकेपछि अनि पास भएकाहरूलाई लिस्टिङ गर्दा चाहिँ 1देखि 6सम्म लिस्टिङ गर्ने। जति सबै जस्तो मानौँ 20,000वटाले प्रपोजल सबमिट गरे भने 20वटामा 18वटा पास हुन सक्छन् नि, 5वटा मध्ये 1देखि 18 नम्बरसम्म पर्छन्। अब हामीले सेकेन्ड स्टेजमा जाँदाखेरि चाहिँ 1देखि 6सम्मकोमा चाहिँ त्यसलाई चाहिँ काम गर्ने, किनभने सफल हुने भनेको माथिल्लो हो। हामीले यसरी अगाडि जानुपर्ने हुन्छ, त्यस्तो यसरी बुझ्दा सजिलो हुन्छ। अनि अर्को चाहिँ कन्सल्टिङ सर्भिसमा इन एसोसिएसन विथ भनेर दुईटा अर बढी फर्म आउँछ, यस्तोमा यिनलाई।
जेबी भन्ने कि सब कन्ट्र्याक्ट भन्ने कसलाई छुट्याउने? यसमा सब कन्ट्र्याक्ट होइन, जेबी भन्ने इन एसोसिएसन विथ भनेर हजुरले जुन यहाँ भन्नुभयो, यो इन एसोसिएसन विथ भनेको चाहिँ मेरो विचारमा हजुरले भनेको चाहिँ यो हजुरले हामीले प्रस्तावमै कसरी ओपन गरेका छौँ भन्नेले हुन्छ, तर सरको लेखाइको हिसाबले चाहिँ यो जेबी टाइपबाट भनेको जेबी ट्रिट गर्यो। अनि इन एसोसिएसन विथ भनेर सब कन्ट्र्याक्ट ट्रिट गर्ने हो भनेदेखि पहिले नै प्रस्तावमा दुईवटा ठाउँ हुन्छ। जेबीमा हामीले 2 वा 3 भनेको मतलब अहिले कति सिकेन्द्र सर 3लाई म्याक्सिमम् 3लाई एलाउ गरेको छ है, होइन त? यसमा पनि not exceeding 3 होइन त?
हजुर सर, हजुर सर।
हो, not exceeding 3 नै छ भनेको जेबी चाहिँ not exceeding 3 हुन्छ। अनि सर्टेन कामहरू चाहिँ हामीले नै प्रपोज गर्दाखेरि यस्तो कामहरू त्यसमा छैन भनेदेखि तपाईँले सब भनेको इन एसोसिएसन भने यसरी चाहिँ तपाईँले सब कन्ट्र्याक्टको रूपमा ट्रिट हुने गरी कुनै ल्याङ्ग्वेज लेख्न सक्नुहुन्छ। तर अहिले इन एसोसिएसन विथ मात्रै भनिएको यो सन्दर्भलाई चाहिँ मैले जेबीको रूपमा बुझ्छु, तर जेबी दुईवटा यसरी मिल्न सक्नुहुन्छ, यस्तो यस्तो काम चाहिँ इन एसोसिएसन विथमा आउन सक्छ भनेर यदि त्यसरी ट्रिट गरेर प्रावधान राख्नुभयो भने चाहिँ त्यसलाई चाहिँ सब कन्ट्र्याक्ट टाइप जस्तै खालको भनेर बुझ्छु। मैले यसरी यसलाई क्लियर गरेँ यहाँनिर। अब म एकचोटि पहिला प्रश्नहरूलाई जान्छु ल, म एकचोटि सेयरिङ गरेर अब यहाँ हामीले पहिला सङ्कलन गरेको प्रश्नहरूको एकचोटि सरसर्ती त्यसको बारेमा हेरौँ, अनि त्यसपछि अनि हामी फाइनल क्लोजर छलफलको लागि अरू थप प्रश्नहरूको लागि अनि सहभागीहरूको ओपिनियनतिर जाउँला है त। यसमा अब प्रश्नहरू के के थिए हेरौँ है त। यहाँनिर यसमा भएका प्रश्नहरू यस्ता थिए। अब यहाँनिर परामर्श सेवाको प्रकृति के, यसको प्रभावकारिता, अहिले यसको प्रभावकारिताको बारेमा चाहिँ कुरा नगरौँ। अब टिओआर र आरएफपी चाहिँ एक्ट अनुसार नै कसरी तयार गर्ने भन्ने विषयमा हामीले छुट्टै अर्को पनि भिडियोहरू भएको कारणले त्यताबाट छलफल गर्दा उपयुक्त हुन्छ। तर टिओआर चाहिँ तयार गर्नुपर्छ, आरएफपी पनि त्यसै गरी तयार गर्नुपर्छ। अनि सेवा र परामर्श खरिद गर्दा कुन प्रक्रिया अपनाउँदा राम्रो हुन्छ भनेर भन्नुभएको छ। 20 लाखभन्दा मुनिको लागि प्रक्रिया चाहिँ हामीले यो इजिपि नै अपनाउँदाखेरि सबभन्दा राम्रो हुन्छ। धेरैजनाले गरि नै राख्नु भएको छ, नभएदेखि पनि हार्ड कपी नै खुल्ला गर्नुपर्छ। अहिले गाउँपालिकाहरू धेरैले जस्तो परियोजना बनाउने अनि प्रोफाइलहरू निर्माण गर्ने खुल्ला सूचना नै निकालिराख्नु भएको देख्दा त्यसले काम गर्न सही गराएको देखिन्छ। अब यो तर सेवा र सुरक्षाको लागि चाहिँ अन्य सेवा खरिद सम्बन्धी 95 भनेको खरिद नियममा अर्को प्रावधान छ। अनि त्यस्तै गरी यो चाहिँ खरिद नियमअनुसार खुल्ला प्रतिस्पर्धा गराउँदाखेरि पनि अन्य सेवा र परामर्श सेवा दुईटा फरक फरक क्याटेगोरीमा हामीले खरिद गर्छौँ। त्यसैले आज चाहिँ हामीले यहाँ परामर्श सेवाको मात्रै कुरा गरेको, अरू सुरक्षा सेवा लगायत अरू सेवाहरू खरिद गर्दाखेरि चाहिँ परामर्श सेवाको यिनी प्रक्रिया कम्प्लिटली फलो हुँदैनन्, खुल्ला प्रक्रिया अरू प्रक्रियाहरू पुरा हुन्छन्। त्यसो गर्दाखेरि राम्रो सजिलो हुन्छ। अनि सामान्यतया कम्प्युटर अपरेटर राख्नु पनि परामर्श सेवा भनेर व्याख्या गरेको देखिन्छ भनेर सोध्नु भएको छ। कम्प्युटर अपरेटर भनेको चाहिँ सपोर्ट एक्टिभिटी एउटा कुरा भयो सेवा करारको रूपमा, तर यदि हामीले चाहिँ डाटा म्यानेजमेन्ट गर्ने हिसाबले चाहिँ अपरेटरलाई सोचेको थियो भनेदेखि त्यो चाहिँ परामर्श सेवा हुन्छ। अब हामीले अहिले त्यस्तो नगरेर जस्ट एज अ हेल्पर अथवा एसिस्टेन्टको रूपमा सोचेको भएर यसलाई चाहिँ हामीले सेवा करार अथवा अन्य सेवाको रूपमा ट्रिट गर्नुपर्ने बाध्यता हामीलाई आइपरेको छ। यस्तो हुन्छ। अनि इस्टिमेट र इभ्यालुएसनको बारेमा अहिले यहाँ कुराकानी दोहोऱ्याउनु पर्दैन होला। लागत अनुमान तयार गर्दाखेरि नर्म्स फलो गर्ने विषय हामी छुट्टै अरू डायलगमा कुरा गरेको हुँदा आज मैले यहाँ कुरा गरिनँ। यसका लागि इबिडिङ गर्दा के गर्नुपर्छ? यसका लागि इबिडिङ गर्दा अघि सिकेन्द्र सरले थोरै कुराहरू भनिसक्नुभयो। इबिडिङ गर्न सकिन्छ। यसको लागि युआई नगरिकनै पनि इबिडिङमा जान सकिने गरी प्रावधान छ। त्यसरी अगाडि जानुपर्छ। हजुरले त्यो ट्याबमा र अनि इबिडिङको इजिपीको अपरेसनल म्यानुअललाई मात्रै फलो गर्नुभयो भने पनि यसको दुईटा कुरा सहज हुन्छ। अनि 20 लाखभन्दा कमको लागि लागत अनुमान बनाउने के दर हुन्छ भनेर भन्नुभएको छ। लागत अनुमान बनाउने दर चाहिँ 20 लाखभन्दा घटी वा बढी भन्ने हुँदैन, सबैका लागि एउटै हुन्छ। त्यसैले कि सार्वजनिक कुनै सार्वजनिक निकायले तोकेको दर हुन्छ कि चाहिँ यदि त्यस्तो छैन भनेदेखि हामीले दर विश्लेषण गरेर उचित दर के हो त भनेर पहिला विश्लेषण गरेर तय गर्नुपर्छ। अनि कति दिनको सूचना निकाल्नुपर्छ मैले अघि नै भनिसकेँ। परामर्श सेवा सम्बन्धी मापदण्डको बारेमा जानकारी दिनुहुन। अब परामर्श सेवाको मापदण्ड भनेको चाहिँ नियमित भइराखेको संरचनाले काम गर्न नसक्ने पहिलो मापदण्ड त्यो हो। अनि दोस्रो मापदण्ड चाहिँ यसको लागि विशेष योग्यता र क्षमता चाहिने र चाहिने, यो दुईवटा चाहिँ परामर्श सेवा लिने खास मापदण्ड।
भनेको यति हो। योभन्दा बाहेक अरू चाहिँ अब जस्तो कहिलेकाहीँ आकस्मिक रूपमा नलेज सेयरिङ गर्नुपर्ने विषयहरू पनि परामर्श सेवाभित्र जान्छन्। त्यो चाहिँ के हुन्छ भने विशेषज्ञता र योग्यताको आधारमा लिइने सेवा भनेर भनिन्छ। तर मूलत आफ्नो नियमित संरचनाबाट त्यो काम त्यो हुन नसक्ने र कुनै खास कामका लागि विशेष क्षमता र योग्यता चाहिने, यो दुईटा विषय चाहिँ परामर्श सेवा लिने खास मापदण्ड हो। अनि कार्यालय अनुसार फरक फरक विधिमा परामर्श सेवा हुन्छ, यसको एकरूपता कसरी गर्न सकिन्छ? अब एकरूपता कसरी गर्न सकिन्छ भन्ने चाहिँ यो अभ्यासले सुधार गर्दै जाने हो, कानुन चाहिँ सबैलाई एउटै हो। अनि अडिटरले खासै के हुनुपर्ने भनी भन्दैनन्, विरोधी लेख्न मात्रै खोज्छन् भनेर भन्नुभएको छ। अडिटरको भन्दा पनि यहाँनिर चाहिँ हामी अफिसले नै हामीले यो काम यसरी गऱ्यौँ, त्यसकारण यो यस्तो छ भनेर आफ्नो कुराहरू प्रेजेन्ट गर्ने हो। त्यो प्रेजेन्ट गरेकोलाई जाँच्नेले, जाँचकीले क्रस प्रश्न गर्नु स्वाभाविकै हो, त्यसलाई अस्वाभाविक नमान्ने। हामीले चाहिँ आफूले प्रेजेन्ट गर्ने विषयवस्तुहरू क्लियर गर्दा राम्रो हुन्छ। अनि यस सम्बन्धी आरएफपी फर्मेट, आरएफपी फर्मेट पिपिएमको वेबसाइटबाट हामीले लिन सकिन्छ। युआई र आरएफपीमा फरक छ, मैले फेरि पनि अघिल्लोचोटिको एउटा श्रृङ्खलामा पनि यो भनिएको थियो, त्यसलाई रिफर गर्न मैले यहाँ दिएँ गरेँ। अनि परामर्श सेवा संस्थासँग मात्रै लिन सकिने व्यवस्था गर्न सकिन्छ कि भनेर भन्ने छ। परामर्श सेवा चाहिँ सधैँभरि संस्थासँग मात्रै चाहिँ हुँदैन, यो चाहिँ व्यक्तिसँग पनि हुन्छ। त्यसैले व्यक्ति वा संस्था भनेर दुइटै भन्नुपर्ने हुन्छ हामीले, किनभने व्यक्ति वा संस्था दुईटा यदि भनिएन भने कहिलेकाहीँ व्यक्ति मात्रै लिने सेवाका लागि चाहिँ त्यो अपुरो नै हुन्छ। त्यसैले जहाँ पनि अभ्यास चाहिँ व्यक्ति र सेवा नै भन्ने छ है। अब अहिले अनि योभन्दा बाहेक अरू चाहिँ प्र्याक्टिकल प्रब्लमहरू हामी यसै गरी छलफल गर्छौँ भन्ने कुराहरू हामीले गरेका थियौँ। मैले यहाँ आएको सरस्वती प्रश्नहरूको बारेमा पनि यति कुराहरू हजुर। प्रिन्सजी केही आफ्नो कुरा राख्न चाहनुहुन्छ भने?
सर नमस्कार। सर नमस्कार।
नमस्ते शेरबहादुरजी।
सर कार्य स्वीकार गर्दाखेरि सर कार्यालय प्रमुखबाट कार्यालय स्वीकृत गर्नुपर्छ भन्ने भयो होइन सर?
हो।
कार्य स्वीकार कति दिनभित्र गरिसिदिनुपर्छ सर?
अब कति दिनभित्र चाहिँ होइन, यसलाई खासमा चाहिँ कार्य स्वीकार गरिसक्नुपर्ने सम्झौताको अवधिभित्र हो। कार्य स्वीकार
सम्झौताको अवधिभित्र,
किनभने सम्झौताको अवधिभित्र किन थाहा छ, कार्य स्वीकार गरिसकेपछि भुक्तानी गर्नु पर्यो, भुक्तानी सम्झौताको अवधिभित्र हुन्छ हो कि होइन?
हजुर। हो,
अब हामीले सामान्य हिसाबले सोच्दाखेरि यसरी चाहिँ ध्यान दिनुपर्छ है, यसरी ध्यान दिनुपर्छ।
हजुर,
अब होइन, हामीले चाहिँ अब कार्य काम सक्ने अवधिसम्म काम गरियो, अनि त्यसपछि अब कार्य स्वीकार गर्न बाँकी रह्यो, भुक्तानी दिनलाई समय बाँकी रह्यो भने त्यतिखेर टाइम एक्सटेन्ड गर्नुपर्छ। त्यसैले यो चाहिँ सम्झौताको अवधिभित्र गर्ने काम हो है।
हुन्छ हुन्छ।
ल ओके, अब कसैले केही राख्न चाहनुभएको जस्तो देखिएन। अब म आज हामीले कार्यक्रममा यो सहभागिता सबैले एकदम राम्रोसँग सहभागी हुनुभएको छ। अब मैले पशुपति सर अहिलेको हजुरको जिज्ञासा सहितसँग सम्बन्धित कति कुरा पुरा भयो भएन, केही थप्न चाहनुहुन्छ कि त्यो सहित आफ्ना आजको कार्यक्रमको बारेमा अब्जर्भेसन राखिदिनुहोस् न।
हजुरले मैले जति क्वेसनहरू राखेँ त्यसको चाहिँ अब पुरा भएछ। अनि आजको कार्यक्रम चाहिँ धेरै सान्दर्भिक र अब यो समयले पनि अब खोजिरहेको टाइममै भयो भन्दा उपयुक्त हुन्छ होला, किनभने सानो काम गर्दा मान्छे धेरै अल्मलिन्छ, बरु ठुलोमा बरु ध्यान दिन्छ, अलिक कन्सियस भएर काम गर्नुहुन्छ। सानो काम गर्दाखेरि यो भइ त हो नि, सामान्य काम हो भनेर अगाडि बढौँ भन्ने हुन्छ। तर काम कानुनले चाहिँ कुनै कामलाई पनि ठुलो र सानो काम भनेर छुट्याएको छैन। जुनसुकै काम गर्दा पनि 5 लाखको होस् या 1 लाखको काम होस्, त्यसमा पनि अहिले करोडभन्दा माथि अब एउटै कानुन फलो गरेर जाने हो। अनि त्यसले गर्दा आफू सुरक्षित हुने, अब सार्वजनिक निकायको कामलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउनका लागि खरिद ऐन र पिपिएमको गाइडलाइन अनुसार काम हामी बढ्यौँ भने चाहिँ
PPM।
आफू सुरक्षित अनि काम पनि प्रभावकारी हुन्छ जस्तो लाग्छ सर मलाई। अनि यस्तो सेसनहरू चाहिँ अब कन्टिन्युस भइरहोस्।
ओके,
अब सरको चलिरहेको छ, दुई हप्ता जति ग्याप भयो बजेटले गर्दा होला।
हजुर हो सर, ल
त्यही त, त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद। एक वर्ष पनि हुन लाग्यो।
धन्यवाद प्रसाद सर। आजको यो एकदम तपाईँले कति राम्रो चारैवटा प्रश्न चाहिँ वास्तवमै एकदमै सान्दर्भिक थियो र एकदमै सान्दर्भिक हो। त्यसको विषयमध्ये त एउटा विषयको लागि त पछि पनि फेरि छलफल गर्नुपर्छ, पछि पनि, किनभने यो वार्तामा चाहिँ असफल नहुने तरिकाका लागि त छुट्टै छलफल पनि गर्नुपर्छ। त्यस कारण मैले त्यसलाई एउटा नतिजाको हिसाबले त भने, तर प्रक्रियाको हिसाबले त बाँकी नै छ है कुराकानी।
हुन्छ। हो sir.
Thank you so much. अनि अब यसपछि सिकेन्द्र सर, हजुरको अब्जर्भेसनका लागि म अनुरोध गरेँ।
धन्यवाद सर। हुन त अब सरले एकदम स्पष्ट रूपमा हाम्रो पशुपति सरले नै भनिसक्नु भएको छ। अब खास गरेर परामर्श सेवा लिँदाखेरि चाहिँ त्यही हो, हाम्रो प्रक्रिया र प्रोसेस फलो गर्नु पर्यो र सकभर सरहरूले क्रोवा र इजिपीबाट जानुभयो भने, अब इजिपीबाट जानुभयो भने हाम्रो गल्तीहरू, कमी कमजोरीहरू पनि सिस्टमले अलर्ट गरिदिन्छ। कुनै मिस हुने अथवा डकुमेन्टमा लेख्न छुटेका कुराहरूलाई पनि हामीलाई टाइममा फलो गरिदिन्छ सिस्टमले। त्यही भएर सकभर हाम्रो पिपिएमओको एसपिडी प्रयोग गरेरै इओआई होस्, आरएफपी होस् र इजिपी प्रयोग गरेर गर्नुभयो भने पछिको लागि सरहरूको लागि नै सपोर्ट हुन्छ। त्यही हो सर मेरो, अरू बाँकी अब प्रोसेसहरू सरहरूले भनिसक्नुहुन्छ।
ओके,
काम गर्दाखेरि एभ्री प्रोक्योरमेन्ट युनिक हुन्छ। मेन कुरा अब टिओआरमा कसरी काम गर्ने गराउने, टिओआर चाहिँ स्ट्रङली बनाउनु पर्छ, त्यसमा चाहिँ सरहरूले ध्यान दिनु होला।
ल, ओके, thank you. अब मैले अन्तिममा भन्नुपर्ने एउटा विषय छ। अब मैले सबै चाहिँ 20 लाखभन्दा कम मात्रै भनिएको छ, तर 20 लाखभन्दा कम भनेको त 1 रुपियाँ पनि हो नि, कम भनेपछि त्यहाँसम्म पुग्छ नि होइन। अब एउटा चाहिँ दुईवटा कुरालाई चाहिँ मैले अलिकति हामीसँग घुमाउरो हिसाबले कानुन संरक्षण गर्न सक्छौँ। एउटा 5 लाखसम्मको खरिद गर्दाखेरि, एउटा 1 लाखसम्मको खरिद गर्दाखेरि। 1 लाखसम्मको खरिद गर्दाखेरि चाहिँ हामीले निर्माण कार्य बाहेक अरूमा लागत अनुमान तयार गर्नु पर्दैन भनेर भनिएको अवस्थामा यदि त्यो सर्भिस चाहिँ हामीसँग डिफाइन छ भने त्यो डिफाइनलाई वार्ताको माध्यमबाट अनि एज पर एक्चुअललाई राखेर रेट चाहिँ चाहिन्छ। रेट भइसकेपछि लागत अनुमान एज पर एक्चुअल अनुसारको लागत अनुमानलाई नै सँगै काम र लागत अनुमान सँगै निर्णय गरेर गर्न सकिन्छ। अनि 5 लाखसम्मको चाहिँ स्वदेशी खरिदको विधि अनुसार 3वटा फर्महरूलाई कम्पेयर गरेर डिस्कस मेथडबाट गर्यो भनेदेखि पनि त्रुटिपूर्ण चाहिँ हुँदैन। मैले यति मात्रैको लिमिट गरेँ, तर 20 लाखभन्दा मुनि भएको हुँदाखेरि सबैलाई एउटै कुरा भएको। अनि 5 लाखभन्दा मुनिको गर्दाखेरि के चाहिँ ध्यान दिउँ भने हामीले कमसेकम बेसिक कुराहरू इलिजिबल टेक्निकली यो पास भएको छ भनेर भन्ने माइन्युट लेख्न नछोडौँ, 4वटा विषय लेख्न नछोडौँ भनेर मैले धेरैचोटि भन्ने गरेको छु। एउटा चाहिँ के भने टिओआर र लागत अनुमान निर्णय गर्न नछोडौँ एउटा। दोस्रोमा मौजुदा सूचीमा कुन कुन छन् र कुन कुनलाई प्रस्ताव माग्ने हो भन्ने निर्णय छुट्टै गर्न नछोडौँ, किनभने त्यो दुईजना सँगै नगरौँ, नजोडौँ, त्यसो गर्दाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। अनि तेस्रोमा चाहिँ त्यो 3वटा प्रस्ताव आइसकेपछि कुन चाहिँ इलिजिबल हो भनेर छान्ने र अनि त्यसलाई कार्यादेश दिने निर्णय छुट्टै गर्न नछोडौँ। चौथोमा चाहिँ कार्य स्वीकार गरेर अब चाहिँ यसलाई भुक्तानी दिने भन्ने निर्णय गर्न नछोडौँ। यो 4वटा चाहिँ सोझै खरिद गर्दाखेरि पनि यो 4वटा स्टेपको निर्णय चाहिँ त्यति निर्णय नछोडिएन भनेदेखि हामीलाई बेसिक कागजात हुन्छ क्या, एकदमै बेसिक कागजात हुन्छ। यति मैले हजुरहरूलाई फेरि अन्तिममा दोहोऱ्याएर भन्नुपर्ने छ। त्यसो भएदेखि 2 लाखको खरिद गर्दाखेरि पनि यति धेरै लामो प्रक्रिया पुरा नगर्दाखेरि पनि केही फरक पर्दैन नि, तर 5 लाखभन्दा माथि उक्लेपछि चाहिँ यति कुरा गर्न आवश्यक छ है। आजको दिनको कानुनले, भोलि कानुन सुधार होला, बेग्लै कुरा भयो, आजको दिनको कानुनले यति कुरा आवश्यक छ। अब म यति भनेर आजको यो सहभागिताका लागि सबै यो सहभागी रहनुहुने सबै सर म्यामहरूलाई एकदम आभार व्यक्त गर्न चाहन्छु। आजको यो कार्यक्रमप्रति रियाक्ट एकदमै धेरै थियो अनि धेरैजनाहरूले रियाक्ट गर्नुभएको थियो, सबैलाई एकदम आवश्यक परेको जस्तो देखिन्थ्यो। अनि जति सहभागी सर म्यामहरू हुनुभयो, आफ्ना प्रश्नहरू राख्नुभयो, यहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र हामी पिएफएम रिफर्म डायलगको तर्फबाट एकदम आभार व्यक्त गर्न चाहन्छौँ। अनि आजको यो आमन्त्रणलाई स्वीकार गरेर धेरैचोटि हाम्रो सिकेन्द्र सर प्यानलिस्टको रूपमा रहिरहनु भएको छ। अनि यो चाहिँ परामर्श सेवाको हकमा सिस्टमलाई सँग इनबिल्ड गर्ने कुरा पनि अझै पनि कठिन कठिन नै भइराखेको छ। त्यस्तो सन्दर्भमा आज मैले विशेष गरी सिकेन्द्र सरलाई नै रिक्वेस्ट गरेको, हामी कतिको ब्रिजिङ गर्छौँ गर्दैनौँ, मिस हुन्छ कि हुँदैनौँ भनेर त्यो अब्जर्भ गरिदिनु भयो। सिकेन्द्र सरलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी पशुपति सरलाई त आज मैले अलग सर्टेन चाहिँ सर आज समय राखेर अब्जर्भ गरिदिनुहोस् है, आफ्नो अनुभव यस्तो हुन्छ है भनेर राखेको थिएँ। एकदम सान्दर्भिक प्रश्नहरूसहित यो सहभागिता र इन्करेजमेन्टका लागि म पशुपति सरलाई म मेरो व्यक्तिगत तर्फबाट, हाम्रो यो पिएफएम रिफर्म डायलगको तर्फबाट र हामी सबै सहज के अरे प्रयोगकर्ताहरूको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र आजको यो 40औं श्रृङ्खलाको कार्यक्रमलाई आज यही अन्त्य गर्ने अनुमति सबैसँग माग्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।